का लागि रफत। नमस्कार। रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सव कार्यक्रममा उपस्थित हुनुभएका आजका हाम्रा प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। अतिथिज्यूहरू र उपस्थित तमाम तपाईँ आदरणीय पत्रकार साथीहरूमा रफत सञ्चार क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक शीतल अभिवादन। आजको यस कार्यक्रममा हामी औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छौँ। तसर्थ यस 15औं वार्षिक उत्सव कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन रफत सञ्चार क्लबका अध्यक्ष सुशील बन्धु थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। उहाँ आएपछि हामी उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ र यसै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक माननीय सन्तोष परियारज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा प्रतिनिधि सभाका सदस्य माननीय दुर्लभ थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा भक्तपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। आसन ग्रहण गर्ने क्रममा रफत कल्पना तथा तुलबहादुर थापा एवं रूपादेवी थापा स्मृति पुरस्कारका संरक्षक प्रेमबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गर्ने क्रममा नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाका अध्यक्ष सुन्दर शिल्पकारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा नेपाल ओलम्पिक कमिटीका सचिव रामकृष्ण श्रेष्ठ बोसज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यस्तै गरी नेपाल क्याफे खुकुरी मार्शल आर्ट्सका अध्यक्ष डाक्टर पूर्ण प्रसाद पाण्डेज्यूलाई पनि म अगाडिको रोमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गर्ने क्रममा डाक्टर सर्वराज खड्काज्यूलाई पनि अगाडिको रोमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र तपाईँ आदरणीय सञ्चारकर्मी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। गत 15 वर्षदेखि रफत सञ्चार क्लबले सूचना, प्रविधि, सञ्चार, सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रका विभिन्न पक्षहरूमा प्रत्यक्ष सरोकार र अन्तर्क्रिया गरी आम नागरिकलाई सुसूचित गर्ने कार्यक्रम गर्दै आएको छ र यसै सन्दर्भमा आज हामी 15औं वार्षिक उत्सव मनाइरहेको सन्दर्भ छ र यसै क्रममा अतिथिज्यूहरूलाई माला र ब्याज वितरण गरिदिनु हुन साथीहरू रेणुका तयनाबासु र निशा कुस्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आवश्यक सहजीकरण गरिदिनु हुन म रफत सञ्चार क्लबका सदस्य साथीज्यूहरूलाई अनुरोध गर्छु। रफत सञ्चार क्लबले स्थापना कालदेखि नै विभिन्न क्षेत्रका विज्ञ अनि विषय विज्ञहरूसँग विभिन्न क्षेत्रमा खास गरी राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा देखिएका विसङ्गति विकृतिहरूलाई प्रत्यक्ष रूपमा अन्तर्संवाद गरी उजागर गर्ने, विषयवस्तुलाई उजागर गरी आम नागरिक सामु पुर्याउने कार्य गर्दै आइरहेको छ। आज हामी 15औं वार्षिक उत्सवको सङ्घारमा उपस्थित छौँ र यो वार्षिक सङ्घारमा उपस्थित भइरहँदा यहाँहरूलाई पुनः एकपटक म हार्दिक स्वागत गर्दछु र यसै क्रममा मन्त्रीज्यू आउने क्रममै हुनुहुन्छ। साथीहरूलाई म ब्याज र माला वितरण गरिदिन अनुरोध गर्छु।
नमस्कार हजुर। हजुरलाई एकछिन पुऱ्याउने ल यहाँ। हजुरलाई एकछिन पुऱ्याउने भयो, म आउँछु चिया खाने हजुर, म आइहाल्छु। कतिको हतार छ? ल यहाँ मन्त्रीज्यू आउँदै हुनुहुन्थ्यो र यहाँ यसो अरू कारणले होइन, म एकछिन।
रफत सञ्चार क्लबका उपाध्यक्ष राकेश श्रेष्ठज्यूले अतिथिज्यूहरूलाई भातगाउँले टोपी लगाइदिइरहनु भएको छ र यो हाम्रो पहिचान पनि हो भक्तपुरको। एकैछिन शून्य समयको समय रह्यो। मन्त्रीज्यू तल आइसक्नु भएको छ, साथीहरू स्वागत गर्न जानु भएको छ। त्यसपछि फेरि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा सबैजना साथीहरूलाई उठिदिनलाई अनुरोध गर्छु। म राष्ट्रिय गानको क्रम भएको छ र साथीहरूलाई राष्ट्रिय गान बजाइदिनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानमा उठाउनलाई म अनुरोध गर्छु। राष्ट्रिय गान। ल अब साथीहरू हामी आफ्नै ठाउँबाट राष्ट्रिय गीत गाउँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हस्त धन्यवाद सबैमा। र अबको क्रम कार्यक्रमको समुद्घाटनको क्रम रहेको छ। मन्त्रीज्यूलाई माला र ब्याज लगाइदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र ब्याज र माला साथीहरूले वितरण गरिरहनु भएको छ। र यसै क्रममा अब कार्यक्रमको समुद्घाटनको क्रम रहेको छ र उद्घाटनलाई तयारी गरिदिन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई पानसमा दीप प्रज्वलन गरी रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सवको कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सवको कार्यक्रमको समुद्घाटन भएको छ। हस्, माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा बिहानदेखि यहाँहरू आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै उपस्थित हुनुभएको छ। यहाँहरूलाई हामी स्वागत नगरिरहन सक्दैनौँ। तसर्थ आजको यस कार्यक्रममा स्वागत शब्दद्वारा स्वागत राखिदिनु हुनको लागि रफत सञ्चार क्लबका उपाध्यक्ष राकेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार सबैजनामा। यस कार्यक्रमका सभापति, सभा अध्यक्ष रफत सञ्चार क्लबका अध्यक्ष सुशील बन्धु थापाज्यू, प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना मन्त्री माननीय पृथ्वी शोभा गुरुङज्यू, त्यस्तै गरी विशेष अतिथिमा पाल्नुभएका माननीय तथा भक्तपुर जिल्ला सभापति, काङ्ग्रेसका जिल्ला सभापति डोडा थापाज्यू, त्यस्तै गरी अतिथिमा पाल्नुभएका, विशेष अतिथिमा पाल्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक तथा प्रमुख सन्तोष परियारज्यू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा म रफत सञ्चार क्लबका तर्फबाट स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। रफत सञ्चार क्लब विगत 15 वर्षदेखि निरन्तर रूपमा सामाजिक, सांस्कृतिक, राजनीतिक लगायत समसामयिक क्षेत्रका विषयमा क्लबको माध्यमबाट सरोकारवालाहरूसँग अन्तर्क्रिया गरी सचेतना पैरवी गर्ने कार्य गर्दै आएको छ। रफत सञ्चार क्लबले उठाएका कतिपय विषयहरूले राष्ट्रिय राजनीति र सामाजिक क्षेत्रमा नयाँ आयाम समेत थप्ने काम भएको आज यस गरिमामय कार्यक्रमबाट यहाँलाई जानकारी गराउन चाहन्छु। आगामी दिनमा रफत सञ्चार क्लबले अझै बढी परिष्कृत भई आम सञ्चारका क्षेत्रमा थप पैरवी गर्दै जाने यहाँलाई विश्वास दिलाउँदै हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै उपस्थित प्रमुख अतिथिसहित सम्पूर्ण पत्रकार साथीहरूमा पूर्ण हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद उपाध्यक्षज्यू, उहाँले यहाँहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। पुनः एकपटक म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अबको क्रममा हामी रफत सञ्चार क्लबले विगत केही वर्षदेखि विभिन्न तीनवटा पुरस्कारहरू स्थापना गर्दै आइरहेको छ र उक्त पुरस्कारको बारेमा जानकारी गराइदिन हुनका लागि रफत कल्पना स्मृति तथा तुलबहादुर थापा र रूपादेवी थापा पुरस्कार का संरक्षक प्रेमबहादुर थापाज्यूलाई पुरस्कारको बारेमा जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्छु। कार्यव्यस्तताका कारणले सिडिओ साहब बिदा हुँदै हुनुहुन्छ, उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म कार्यक्रमका अध्यक्ष सुशील बन्धु थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। सिडिओ साहबलाई हार्दिक धन्यवाद र उहाँ बिदा हुँदै हुनुहुन्छ।
यसमा न मन्त्रीको कमजोरी छ न मेरो कमजोरी छ, यो सिचुएसनको कुरा मात्रै हो।
हस्, सिडिओ साहबलाई पुनः एकपटक धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। श्रद्धेय यस सभाका अध्यक्ष, माननीय सूचना सञ्चार सूचना तथा प्रविधि मन्त्रीज्यू, माननीयज्यू र प्रमुख जिल्ला अधिकारीज्यू लगायत ड्यासमा उपस्थित सबै सज्जन महानुभावहरूमा हार्दिक मेरो न्यानो अभिवादन छ। जन्मने अवश्य मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि शोकै गर्नु व्यर्थ छ भने जस्तै यस पुरस्कार सम्बन्धीमा सायद मेरा अग्रजहरूको सम्झनामा र मेरो पुत्रीको सम्झनामा स्थापना गरेका छौँ। राशिको रकम त साह्रै न्यून होला, तथापि हामीले सम्झना गर्ने बाटो गरेका छौँ। त्यसलाई सम्झनालाई नै धेरै ठुलो मानिदिनु हुनेछ भन्ने आशाका साथ संयोगवश हुन त हामी धेरै अगाडिका कुराहरूभन्दा पनि 2072 को भूकम्पले हाम्रा छोरी कल्पनाको निधन भयो। त्यसले हामीलाई भावविह्वल बनाएको छ। तापनि उनलाई सम्झन पाउँदा हामीलाई आफूलाई यस शोकको घडीमा पनि धैर्य धारण गर्ने शक्ति मिलोस् र रफत सञ्चार क्लबको 2015 वार्षिक उत्सव तथा मेरा पुत्र यस सञ्चार कार्यक्रमका अध्यक्षज्यूलाई 44 वर्षमा प्रवेश गरेको शुभकामना र रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सव उसमा हार्दिक शुभकामना दिँदै पुरस्कारको लागि र हाम्रा माननीय मन्त्रीज्यूले जसरी यहाँसम्म पाउ कष्ट गरिदिनु भयो त्यसको लागि धेरै आभार गर्दै उपस्थित महिला तथा सज्जन वृन्दहरूमा मेरो हार्दिक नमन गर्दै लामो गन्थन गर्नु भन्दा पनि सबैले यस गरिमामय उपस्थितिमा उपस्थिति जनाइदिनु भयो त्यसको लागि हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद पुरस्कारका संरक्षक प्रेमबहादुर थापाज्यू, उहाँले पुरस्कारको बारेमा यहाँलाई जानकारी गराएर गइसक्नु भएको छ। र अबको क्रम हामी पुरस्कृत हुन् रफत सञ्चार क्लबले स्थापना गरेको तीनवटा पुरस्कार प्रदान गर्दैछौँ र पहिलो पुरस्कार रहेको छ रफत कल्पना स्मृति पुरस्कार। यो पुरस्कार स्त्री तथा प्रसुति रोग विशेषज्ञ तथा मध्यपुर अस्पतालका अध्यक्ष डाक्टर रविना प्रधानाङ्गलाई प्रदान गर्न गइरहेका छौँ र यसै क्रममा म यसको बेहोरा यो सम्मान पत्रको बेहोरा पढेर सुनाउँछु। आवाज विहीनहरूको आवाज, शान्तिका लागि रफत, रफत सञ्चार क्लब भक्तपुर कल्पना स्मृति सम्मान। नेपालको विभिन्न स्वास्थ्य संस्था तथा मध्यपुर अस्पतालको अध्यक्ष पदमा र स्त्री तथा प्रसुति रोग विशेषज्ञ भई विशेष योगदान पुर्याउनु भएका तपाईँ डाक्टर रबिना प्रधानाङ्गप्रति हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। साथै तपाईँले जनस्वास्थ्यको क्षेत्रमा पुर्याउनु भएको निस्वार्थ योगदानको उच्च कदर गर्दै रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सवको अवसरमा यहाँलाई रफत कल्पना स्मृति पुरस्कारबाट सम्मान गरिएको छ। आगामी दिनमा स्वास्थ्य क्षेत्रमा तपाईँको योगदानबाट नेपाली नागरिकले लाभ लिन सकुन् भन्ने कामना पनि गर्दछौँ। प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङ, नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री, सुशील बन्धु थापा अध्यक्ष, रफत सञ्चार क्लब, प्रेमबहादुर थापा संरक्षक, कल्पना स्मृति प्रतिष्ठान, इति सम्वत 2081 साल माघ 23 गते बुधबार रोज 4 शुभम। र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म डाक्टर रबिना प्रधानाङ्गज्यूलाई अनुरोध गर्छु र यसै क्रममा मन्त्रीज्यूले यो सम्मान पत्र प्रदान गर्नुहुन्छ र कार्यक्रमका अध्यक्षज्यूले माला लगाइदिनुहुन्छ सम्मानित व्यक्तित्वलाई र दोसल्ला कार्यक्रम संरक्षक पुरस्कारका संरक्षक प्रेमबहादुर थापाज्यूले लगाइदिनुहुन्छ। म डाक्टर साहबलाई सम्मानका लागि अगाडि आउन अनुरोध गर्छु। उहाँ स्त्री तथा प्रसुति रोगका विशेषज्ञ हुनुहुन्छ तथा मध्यपुर अस्पतालको अध्यक्षको जिम्मेवारीमा पनि रहनु भएको छ। उहाँले विभिन्न क्षेत्रमा विभिन्न अस्पतालहरूमा रहेर बिरामीहरूको सेवा गरिरहनु भएको छ। नगद राशि 5005 रुपियाँ रहेको छ र उहाँ रफत कल्पना स्मृति पुरस्कारबाट सम्मानित हुनुभएको छ। म सम्मानित हुनुभएकोमा डाक्टर साहबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अबको क्रम अर्को सम्मानित म यहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ अमर भुजु, तुलबहादुर थापा तथा रूपादेवी थापा स्मृति पुरस्कारबाट वरिष्ठ पत्रकार तथा दबाब साप्ताहिकका प्रकाशक तथा सम्पादक अमर भुजुज्यूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ सुयाल थापा परिवारका कुलदीप तथा समाजसेवी द्वय सो तुलबहादुर थापा एवं रूपा थापा स्मृति स्वरूप उहाँलाई सम्मान गर्न गइरहेका छौँ र अघि नैकै क्रममा अतिथिज्यूहरूले खादा, माला र सम्मानपत्र ग्रहण गर्नुहुन्छ। म सम्मानपत्र पढेर सुनाउँछु। आवाजविहीनहरूको आवाज, शान्तिका लागि रफत, रफत सञ्चार क्लब भक्तपुर सो तुलबहादुर थापा एवं रूपा थापा स्मृति सम्मान। नेपाली समाजमा विद्यमान विकृति, विसङ्गति, सामाजिक आर्थिक विकास निर्माण र सुशासन लगायतका विविध विषयमा सञ्चार माध्यमबाट अविच्छिन्न सूचना प्रवाह गरी आम नागरिकलाई सुसूचित गर्ने कार्य गर्दै आउनुभएका तपाईँ वरिष्ठ पत्रकार अमर भुजुको क्रियाशीलताप्रति रफत सञ्चार क्लबद्वारा सञ्चालित सुयाल थापा परिवारका कुलदीपक तथा समाजसेवी द्वय सो तुलबहादुर थापा एवं रूपा थापा स्मृति सम्मान पुरस्कार स्वरूप उच्च कदर गर्दछौँ। यहाँले दबाब साप्ताहिकको प्रकाशन सम्पादकको उच्च पदमा रहेर समाचारको माध्यमबाट समाजमा पुर्याउनु भएको योगदानको सराहना गर्दै तपाईँलाई यो क्रियाशील पत्रकारिता पुरस्कारबाट सम्मान गरिएको छ। प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङ, नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री, सुशील बन्धु थापा अध्यक्ष रफत सञ्चार क्लब, प्रेमबहादुर थापा संरक्षक सो तुलबहादुर थापा एवं रूपा थापा स्मृति पुरस्कार इति सम्वत 2081 साल माघ 23 गते बुधबार रोज 4 शुभम। र यो सम्मान पत्र प्रदान गरिदिनु मान्य मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। र यसको नगद 5005 रुपियाँ रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अमर भुजु वरिष्ठ पत्रकार हुनुहुन्छ। र यसै गरी अबको अर्को पुरस्कार रहेको छ र पुरस्कृत हुने व्यक्तित्व हुनुहुन्छ टिकाराम यात्री। वास्तवमा तपाईँ हामीले सञ्चारकर्मीहरूले नाम वास्तवमा नसुनेको पक्कै छैन होला। उहाँका विभिन्न क्षेत्र विभिन्न सञ्चार माध्यममा रहेर उहाँले आम नागरिकलाई सुसूचित गराउने काम गर्दै आइरहनु भएको छ र उहाँ रफत क्रियाशील पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ। पुरस्कारको बेहोरा यस्तो रहेको छ।
आवाजविहीनहरूको आवाज, शान्तिका लागि रफत, रफत सञ्चार क्लब भक्तपुर सम्मानपत्र। देशका विभिन्न विधामा देखिएका विकृति, विसङ्गति, सामाजिक आर्थिक विकास निर्माण र सुशासन लगायतका विषयमा सञ्चार जगतबाट पैरवी र सूचना प्रवाह गरी आम नागरिकलाई सुसूचित गर्ने कार्य गर्दै आउनुभएको तपाईँ टीकाराम यात्रीको क्रियाशीलताप्रति रफत सञ्चार क्लब उच्च कदर गर्दछ। यहाँले सञ्चार क्षेत्रमा रहेर समाजमा पुर्याउनु भएको योगदानको सराहना गर्दै रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सवको अवसरमा तपाईँलाई यो क्रियाशील पत्रकारिता पुरस्कारबाट सम्मान गरिएको छ। प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङ, नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री, सुशील बन्धु थापा अध्यक्ष, रफत सञ्चार क्लब, इति सम्वत 2081 साल माघ 23 गते बुधबार रोज 4 शुभम। र टीकाराम यात्रीज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म मान्य मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। नगद पुरस्कार यसको पनि 5005 रुपियाँ रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। र अबको क्रममा सम्मानित हुने सबै तिनैजनालाई म अगाडिको रोमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु मञ्चमा। र सम्मानित मध्येबाट एकजनाले छोटो शुभकामना, एकदम कार्यव्यस्तता कारणले गर्दा मान्य दुर्लभ थापाज्यू एकदम समयको पाबन्दीले गर्दा हतारिनु भएको छ, उहाँलाई शुभकामना मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक साथी। वास्तवमा आज म संसदीय समितिहरूमध्ये उद्योग समितिमा थिएँ, आज म अर्थ समितिमा चाहिँ अर्थ समितिको 11 बजे बैठक भएको हुनाले तपाईँहरूको शुभकामना पनि लिएँ। अर्थ समितिमा भएको हुनाले अलिकति हतारेँ, समयलाई मैले त्यही ढङ्गले म्यानेज गरेँ। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मान्यज्यूहरू, सम्मानित व्यक्तित्व र सम्पूर्ण पत्रकार साथीहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। शुभकामना दिन चाहन्छु। भक्तपुरलाई कर्मक्षेत्र बनाएर रफत सञ्चार क्लबले भक्तपुरलाई चिनाउन मात्रै खोजिएन, राष्ट्रिय रूपमा भक्तपुर पनि सञ्चार क्षेत्रमा क्रियाशील छ भनेर चिनाउनु भयो र यसैको आज 15औं वार्षिक उत्सवको अवसरमा प्रमुख अतिथिलाई बोलाएर त्यसमा पनि सञ्चार क्षेत्रका प्रमुख अतिथि र भक्तपुरलाई सञ्चारको क्षेत्रमा पछाडि पार्नुहुन्न, अगाडि बढाउनुपर्छ भनेर सञ्चार मन्त्रीको उपस्थित गर्नुभयो। त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर आवाजविहीनहरूको आवाज, शान्तिको लागि रफत मूल उद्देश्यका साथ यो क्लब सञ्चार क्षेत्रमा भक्तपुरमा अग्रणी रहेको छ। त्यसको लागि म यस क्षेत्रका सबै साथीहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र विशेष गरेर मलाई मनमा लागेको, मलाई भन्न त कसैले भनेको थिएन, आज यस क्लबका अध्यक्षको जन्मदिन पनि हो कि जस्तो मलाई लागेको छ। हो भने उहाँलाई जन्मदिनको हार्दिक हार्दिक शुभकामना। सामाजिक क्षेत्रमा र विशेष गरेर सञ्चार क्षेत्रमा अझ बढी अग्रसर हुनुहोस्। म तपाईँको आज जन्मोत्सवको हार्दिक शुभकामना दिन चाहन्छु र विशेष गरेर धेरै केही भनाइ छैन। संसदमा अध्यादेश पनि अगाडि बढिरहेको छ, ऐन नियम कानुन पनि बन्दैछ र कतिपय अवसरमा कतिपय अवस्थामा देशलाई आवश्यकता पर्दा अध्यादेश पनि आउन सक्छ र त्यो अध्यादेश संसदमा बसेर छलफल पनि गर्न सक्ने परिस्थिति छ। सन्तोषजीलाई मैले सबै कुराहरूको जिम्मा राखेको छु। राजनैतिक क्षेत्रमा फरक पार्टी रहँदै गर्दा पनि सामाजिक क्षेत्रमा दाजुभाइको रूपमा रहेका छौँ।
मैले केही कुराहरू छुटाएको छ भने मैले सन्तोषजीलाई जिम्मा लिँदै सबै पत्रकार साथीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र त्यसमाथि रफत सञ्चार क्लबका सम्पूर्ण साथीहरू र आज पुरस्कृत र सम्मानित हुने व्यक्तिहरूलाई हार्दिक हार्दिक शुभकामना दिन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्यज्यूलाई हार्दिक धन्यवाद। मायाको चिनो ग्रहण गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यूलाई मान्य दुर्लभ थापाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्छु। रफत सञ्चार क्लबको यो मायाको चिनो पक्कै पनि मान्यज्यूले रफत सञ्चार क्लबलाई थप माया गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हार्दिक धन्यवाद मान्यज्यूलाई पुनः एकपटक हार्दिक धन्यवाद। र अबको क्रममा हामी तीनजनालाई हामीले सम्मान गरेका छौँ र सम्मानित हुने मध्येमा रफत क्रियाशील पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएका आदरणीय टीकाराम यात्रीज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र सबैमा नमन व्यक्त गर्दछु। एउटा कुनै पनि संस्था नेपाल जस्तो देशमा भनेको विकासोन्मुख अथवा विकासशील देशहरूमा 15 वर्ष भनेको एउटा किशोर अवस्था हो। त्यो अवस्थासम्म अविच्छिन्न रूपमा अङ्कुरित भएर पुष्पित र पल्लवित हुनु भनेको त्यो ठुलो कुरा हो। अझ त्यसमा पनि त्यस्तो संस्था जुन संस्थाले सञ्चार सम्बद्ध काम गर्दछ, एउटा स्वतन्त्र डबलीका रूपमा स्थापित छ र निर्विवादित रूपमा तटस्थ र साक्षी भावबाट सूचना, सञ्चार, विचार र दृष्टिकोण आदान प्रदान गर्ने एउटा साझा डबली बन्दछ। हाम्रो मूलधार अथवा सञ्चारकर्म भनेको चाहिँ करिब करिब आत्मआलोचना अथवा स्वीकारोक्ति के गर्नुपर्छ भने काठमाडौँको 28 किलोमिटरको रिङ रोड आसपास अथवा त्यसभित्र मात्रै केन्द्रित छौँ हामी। भक्तपुर कोटेश्वरबाट 10 किलोमिटर टाढा भए पनि दूरदराज जस्तो लाग्दछ सञ्चारका दृष्टिकोणले। त्यसै आवश्यकतालाई मध्यनजर गर्दै सुशील बन्धु थापाजीको नेतृत्वमा रफत सञ्चार क्लबले जसरी केन्द्रीकरणका रूपमा यसलाई काम गरिरहेको छ त्यो आफैमा स्तुत्य कार्य छ। र म चाहिँ सामान्यतया पुरस्कार, विभूषण, अलङ्कार भन्ने बित्तिकै तर्सिन्छु, किनभने त्यो कस्तो संस्थाले दिएको छ, के प्रयोजनबाट दिएको छ। कहिलेकाहीँ के हुन्छ भने सम्मान अथवा पुरस्कार विभूषण भनेको संस्थाका कारणले पनि पुरस्कृत पाउने व्यक्तित्वको ओज बढ्छ, कहिलेकाहीँ त्यो पुरस्कृत पाउने व्यक्तित्वका कारणले त्यो संस्थालाई त्यसले धुमिल पार्न सक्छ। त्यसैले गर्दाखेरि म सकेसम्म पुरस्कार, सम्मान अथवा विभूषण चाहिँ त्यसबाट निरपेक्ष अथवा टाढा रहने कोसिस गर्छु। तर रफत सञ्चार चाहिँ यस्तो संस्था हो जसका कारणले म त्यसको आयोजकको पनि, त्यसको पृष्ठभूमि पनि, त्यसका पात्रको चरित्र अनि उहाँहरूको पत्रकारिताको उपस्थितिका कारणले पनि यो पुरस्कार लियो भने त्यसले हाम्रो व्यावसायिक कर्मलाई चाहिँ त्यसले ऊर्जा नै बढाउँछ भन्ने दृष्टिकोणबाट सुशील बन्धु थापाजी, जसको आज जन्मोत्सव पनि हो, संस्थाको पनि र व्यक्तिको पनि जन्मोत्सव, उहाँहरू दुवैजनालाई म उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घ जीवनको शुभकामना पनि व्यक्त गर्दछु। र यही अवसरमा म आदरणीय बुवाप्रति पनि म यो सन्तानको एउटा पुनित काममा चाहिँ अडेस लाग्ने भित्ता र त्यो अभिभावकत्व प्रदान गर्नुभएको छ। त्यसैले यो पारिवारिक विरासत एउटा संस्थागत र व्यावसायिक डबली पनि बन्न पुगेको छ। र अहिले अस्ट्रेलिया भ्रमणमा भएका सुशील बन्धु थापाजीका दाजु भरतबन्धु थापालाई पनि म यहीँबाट स्मरण गर्छु। त्यसैले गर्दाखेरि अनि अर्को एउटा कुरा चाहिँ के भने म आफैमा फेरि हाम्रो पत्रकारिता पनि के छ भने स्वतन्त्र र निष्पक्ष छन त छ, तर छँदाछँदै पनि संस्थागत रूपमा कोही प्रेस चौतारीमा, कोही प्रेस सेन्टरमा, कोही प्रेस युनियनमा आबद्ध छन्। त्यो भनेको प्रत्यक्ष रूपमा राजनैतिक दलकै भातृ सङ्गठन जस्तो हुन आउँछ। त्यसैले म चाहिँ मेरो क्रियाशील पत्रकारितादेखि यी कुनै पनि डबलीमा छैन। त्यस भएर पनि म चाहिँ एकदमै आफ्नो तटस्थता, निरपेक्षता र मध्यम मार्ग चाहिँ धुलो नमिलाओस् भन्नका लागि त्यसमा सचेत हुन्छु र यो संस्थाका कारणले पनि यो पुरस्कार ग्रहण गर्न मैले पाएँ। र यो यसका कारणले कहिलेकाहीँ चाहिँ कस्ता कस्ता कुइनेटाहरू अथवा डबलीहरू हुन्छन् भने जसले आफ्नो व्यावसायिक स्तर अभिवृद्धिलाई अगाडि बढ्नलाई थप टेवा पुग्छ, थप जिम्मेवारी बोध हुन्छ, थप उत्तरदायित्व हुन्छ। यो पुरस्कार, यो विभूषणले मलाई अगाडि बढ्न थप जिम्मेवार र उत्तरदायी बनाएको छ। आयोजक संस्था अनि उपस्थित सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै फेरि पनि संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। नमस्कार।
हस् त, धन्यवाद वरिष्ठ पत्रकार रफत सञ्चार क्लबले सम्मान गरेको व्यक्तित्व टीकाराम यात्रीज्यूलाई उहाँले समसामयिक पत्रकारिता जगतका विषयमा सहित आफ्नो शुभकामना मन्तव्य राखेर जानुभएको छ। फेरि पनि हार्दिक धन्यवाद भन्दै अबको क्रममा शुभकामना मन्तव्यकै क्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक मान्य सन्तोष परियारज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
रफत सञ्चारको यस वार्षिकी कार्यक्रमका सभा अध्यक्षज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल सरकारका सूचना तथा सञ्चार सूचना तथा प्रविधि मन्त्री प्रवक्ता आदरणीय नेता पृथ्वी सुब्बा गुरुङज्यू, मेरा आदरणीय बुवा यहाँ मञ्चमै हुनुहुन्छ, त्यसको विषयमा म अहिले अलिकति यहाँहरूलाई जानकारी पनि गराउँला। आज सम्मानित हुनुहुने अमरजी, डाक्टर साहब र टीकाराम यात्री, जसको भाषा शैली प्रस्तुतिले म आफूले पनि धेरै कुरा सिकेको छु। अहिले पनि उहाँले छोटो बोल्दाखेरि ती बोल्नुभएका शब्दहरू वास्तवमा असाध्यै राम्रा छन् र मलाई लाग्छ उहाँले दावा गरिरहनु पर्दैन, नेपालको पत्रकारितामा एउटा निष्पक्षता, एउटा मानक टीकाराम यात्री आफै हो भन्ने त्यो मेरो आफ्नो पनि बुझाइ हो। सबैभन्दा पहिला रफत सञ्चारको यो 15औं वार्षिकीको शुभकामना भन्न चाहन्छु। सजिलो छैन नेपालमा, अझ त्यसमा पनि भक्तपुरमा एउटा सञ्चार संस्था निरन्तर क्रियाशील राख्न सक्नु आफैमा पनि एउटा गाह्रो कुरा हो। सुशील बन्धुसँग फेरि मेरो त सञ्चारकर्मीका मात्र होइन, एउटा साथी, हामीले समय बिताएका छौँ। मेरो हाई स्कुल सुशील बन्धु थापासँगै बितेको हो। अघि बुवाले कल्पना दिदीको कुरा गर्नुभयो, कैयौँचोटि कल्पना दिदीले पकाएको भात खाएका छौँ हामीले। हामी जति बेला हाई स्कुलमा पढ्दै थियौँ, एउटा संयोग, एउटा दुःखद घटना भयो। आज कल्पना दिदी हामी माझ हुनुहुन्न, धेरैचोटि गाली गर्नुभएको छ। हामीले होमवर्क नगर्दाखेरि, हामी कलेज बङ्क गर्दाखेरि धेरैचोटि गाली गर्नुभएको छ। म आज यो दिनमा कल्पना दिदीले पनि स्मरण गर्न चाहन्छु। सम्मानित हुने व्यक्तिहरूलाई बधाई भन्न चाहन्छु। यो सम्मान भन्ने कुरा धेरै धुमिल त भएको छ, तर म चाहिँ नि आजको यो सम्मानमा यहाँहरूलाई सम्मानित भइरहेको साक्षी हुन पाउँदाखेरि म आफूलाई पनि एकदमै गौरवान्वित ठान्दछु। अमरजीको निरन्तर यही स्थानीय उसमा रहेर गरेको पत्रकारिता, डाक्टर साहबले स्वास्थ्यमा खेल्नुभएको भूमिका, टीकाराम यात्री भनेको बिरलै थोरै मध्ये नेपालको एउटा मानक पत्रकार हुनुहुन्छ। यहाँले लोकतन्त्रका लागि, नेपाली समाजको रूपान्तरणका लागि राजनीतिक कर्मीहरू हामी जस्तालाई सचेत बनाउन जो भूमिका खेल्नुभएको छ त्यो अझ बेजोड हुँदै जाओस्, अझ राम्रो हुँदै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु। अब राजनीतिक कुरा धेरै नगरौँ जस्तो लाग्छ। हुन त दुर्लभ दाई अब मलाई जिम्मा लाएर जानुभएको छ, यो दाईहरूले भाइहरूलाई जिम्मा लाउने कुरा पनि आफैमा राम्रो हो जस्तो लाग्छ। यो निरन्तर चलिरहोस्, किनभने सधैँ दाईहरू सधैँ अरू अरू हुँदाखेरि भाइहरूलाई अलिक अप्ठ्यारो हुन्छ। दुर्लभ दाईले त्यो सुरु गर्नुभएको छ। हामी हाम्रो पुस्ता हामी जिम्मा लिन चाहिँ नि तयार छौँ। अब अरू धेरै कुरा त म आज गर्न चाहन्न। यो एउटा संस्थाको वार्षिकीमा सुशीलको जन्मदिनमा पनि राजनीतिक कुरा गर्ने ठाउँहरू काफी छन्, धेरै ठाउँ छन्, धेरै सञ्चार माध्यम छन्, धेरै ठाउँहरू छन्। त्यति धेरै मलाई कुरा गर्न मन छैन, किनभने भक्तपुर जसरी अघि टीकारामजीले भन्नुभयो, सबै कुरा हुँदाहुँदै पनि एउटा मनोविज्ञानका हिसाबमा अलिक पर हेर्ने जो हाम्रो ऊ छ त्यो चाहिँ नि त्यसलाई पनि हामीले बिस्तारै खारेज गर्दै जानुपर्छ। हामी धेरै टाढा छैनौँ र शिक्षाका हिसाबमा, स्वास्थ्यका हिसाबमा भक्तपुर मलाई लाग्छ तुलनात्मक रूपमा अगाडि छ र एक खालको सामाजिक बनावट पनि भक्तपुरको राम्रो छ भन्ने मलाई लाग्छ। यहीँ हुर्केर यहीँ बस्दा यहीँको पानी यहीँको हावा हेर्दाखेरि नेपालका अरू समाज जत्तिकै भक्तपुर पनि एउटा राम्रो समाज हो, सचेत समाज हो, राजनीतिक आन्दोलनहरू ठुला ठुला राजनीतिक आन्दोलनहरू गरेको समाज हो र सधैँ नेपालको राजनीतिक आन्दोलन र सामाजिक आन्दोलनमा सशक्त रूपमा भाग लिएको भक्तपुर हो। र यसलाई मूलधारमा लानलाई, यहाँका कुराहरू सञ्चारित गर्नलाई जुन रफत सञ्चारले जुन भूमिका खेलेको छ, भक्तपुरका स्थानीय पत्रकार साथीहरूले जे गर्नुभएको छ त्यसको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूप्रति आभारी छु। अलिकति अध्यादेशको अघि मान्य दुर्लभ थापाज्यूले कुरा गर्नुभयो। नेपाल सरकारका प्रवक्ता सञ्चार मन्त्रीकै रोहबरमा उहाँकै नेतृत्वमा अहिले सदनमा अध्यादेश आएको छ। अध्यादेश संवैधानिक प्रावधान त हो, व्यवस्था त हो, तर त्यसको आवश्यकता कति, त्यसको महत्त्व कति भन्ने कुरा सदनमै चर्चा परिचर्चा होला। हामीले त फेरि त्यो अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव पनि राखेका छौँ।
त्यसको वैधानिक तौरमा छलफल गर्ने ठाउँ सदन 24 गते सदन पनि बस्दैछ, भोलि नै सदन पनि छ, त्यहीँ कुरा गरौँला। मुख्य कुरा के हो भने हाम्रो राजनीतिक संस्कार, हाम्रो राजनीतिक पार्टीहरू, हाम्रो सरकार लोकतन्त्रप्रति, मानवाधिकारप्रति र विधि र विधानप्रति कति प्रतिबद्ध छ भन्ने कुरा हो। त्यो रहेन भने कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले गर्दाखेरि सबै कुरा ठिक भयो जस्तो लाग्छ, आफू बलियो हुँदाखेरि त्यही कुरा ठिक जस्तो लाग्छ, कमजोर हुँदाखेरि त्यही कुराले आफैलाई फेरि हानि पनि गर्छ। हामीभन्दा असाध्यै परिपक्व जिम्मेवार नेताहरू हुनुहुन्छ। नेपालको संविधानले व्यवस्था गरेका जनताको अधिकार र मलाई हिजो पनि अलिकति चर्चा भएको थियो, अरू त केही डर होइन। यसरी हामीले अध्यादेशको बाटो लिइरहँदाखेरि कतै संसदको अवमूल्यन हुने हो कि, कतै हाम्रो व्यवस्था कमजोर हुने हो कि, सांसदहरूको कानुन निर्माण गर्ने सार्वभौम अधिकार सङ्कुचित हुने हो कि भन्ने मात्रै प्रश्नहरू हुन्, जुन प्रश्न आफैमा राजनीतिक जस्तो लाग्छ। अघि हामी अनौपचारिक छलफलमा टिकारामजी पनि हुनुहुन्थ्यो कि संसदले कानुन बनाउन सकेन, कानुन निर्माण गर्न सकेन भन्ने जो कुरा छ, मलाई लाग्छ यो कसका कारणले सकेको छैन भन्ने कुरा महत्त्वपूर्ण हो। संसद निरपेक्ष छैन, संसद आफैमा केही पनि होइन। संसदमा राजनीतिक पार्टीहरू छन्। राजनीतिक पार्टीहरूले जुन दिन यो देशमा कानुन निर्माणलाई गम्भीरताका साथ लिन्छन् त्यो दिन संसदले कानुन बनाउने कुरामा रत्तिभर पनि ढिला गर्दैन भन्ने मेरो विश्वास हो। हाम्रा कारणले बनिरहेको छैन, संसदमा कानुन निर्माण भइरहेको छैन। विद्यालय शिक्षा कसको कारणले आएको छैन, कसको कारणले बन्न सकेको छैन, निजामती कसको कारणले बन्न सकेको, राजनीतिक पार्टीका कारणले बन्न सकेका छैनन्। त्यो खण्डित छ भने पनि राजनीतिक पार्टीकै कारणले खण्डित छ, त्यहाँ विमति छ भने पनि राजनीतिक पार्टीकै कारणले विमति छ र त्यसलाई राजनीतिक पार्टीले मिलायो भने संसदबाट विधायकले गर्ने काम ढिला सुस्ती हुन्छ भन्ने मलाई लाग्दैन। मात्र के हो भने राजनीतिक पार्टीहरूले कानुन निर्माणलाई गम्भीरताका साथ लिन पर्यो, सरकार र सदन, विधायिका र कार्यपालिकालाई फरक छुट्याउनु पर्यो र आफ्नो भूमिका खेल्नु पर्यो भन्ने लाग्छ। नेपाल सरकारका प्रवक्ता नै यहाँ हुनुहुन्छ प्रमुख अतिथिका रूपमा। राष्ट्रिय राजनीतिका कुरा, संसदका कुरा, सरकारका कुरा हामी उहाँबाट सुन्नेछौँ। अहिले मलाई धेरै कुरा भनिनँ, फेरि पनि एकचोटि रफत सञ्चारको यो 15औं वार्षिक उत्सवको सफलता र आगामी दिनहरूमा मैले व्यक्तिका रूपमा, राजनीतिक पार्टीका रूपमा यहाँको यो कर्मलाई अगाडि बढाउनलाई मैले जे गर्नुपर्छ त्यसका लागि म तपाईँसँगै छु र तपाईँलाई फेरि पनि शुभकामना भन्न चाहन्छु। त्यसै गरी आज सम्मानित हुने व्यक्तित्वहरू तपाईँहरू साँच्चीकै सम्मानका लायक हुनुहुन्छ। आफ्नो ठाउँबाट तपाईँले नेपाली समाजको रूपान्तरण र यो देश विकासमा जे भूमिका खेल्नुभएको छ, यो ब्रह्माण्डमा यो अंशले पनि काहीँ न काहीँ अर्थ राख्छ भन्ने आफ्नो बुझाइ राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक मान्य सन्तोष परियारज्यूलाई उहाँले समसामयिक विषयमा धारणा राख्दै रफत सञ्चार क्लबलाई शुभकामना प्रदान गरेर जानुभएको छ। पुनः एकपटक उहाँलाई हार्दिक धन्यवाद दिँदै अबको क्रम आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका आकर्षक व्यक्तित्व, नेपाल सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री मान्य पृथ्वी सुब्बा गुरुङज्यूलाई रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सव कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो रफत सञ्चार क्लबद्वारा आयोजित यो कार्यक्रमका अध्यक्ष, रफत सञ्चार क्लबको पनि अध्यक्ष हुनुहुन्छ सुशीलजी, मान्यज्यू, अनि पुरस्कृत हुनुभएका सबै सम्मानित व्यक्तित्वज्यूहरू, अनि प्रेमजी होइन बुवा, प्रेम थापाजी र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू। मैले सुरुमै चाहिँ उहाँ आँगनमै हाम्रो सुशीलजीको एक लात त खाइहालेको, एक घन्टा ढिलो गराउनु भयो तपाईँले भन्नुभयो। मेरो फेरि चाहिँ भनाइ के अरे सोचाइ के थियो भने म चाहिँ वास्तवमा आज भक्तपुर जानुपर्छ भनेर कुनै कार्यक्रम कसैलाई नभेटिकन बसेको। म 8:30 बजे हिँड्छु भन्ने थियो, तर मलाई यसो लाग्यो होइन 9:30 बजे भनेको छ, म 9 बजे 9:30 बजीतिर चाहिँ हिँड्दाखेरि 10:30 बजे पुग्छ, ठिक्कै 10 बजे पुग्छ, ठिक्कै हुन्छ होला। किन पत्रकारहरू धेरैसँग जुटिराखेको हुँदैन, कहिले कहिले म धेरै ठाउँमा आएछ भन्दा म चाँडै गइदिएर अनि हाँस्याङ पास्याङ गरेर त्यसै चिया खाएर बिताएको चाहिँ कुरा सोचेर यस्तै होला भन्ने ठानेको, तर यो चाहिँ विशिष्ट रहेछ, यहाँ चाहिँ समयमै आउने रहेछ। म त्यसको लागि क्षमा चाहन्छु हो कि। अनि आज यो रफत सञ्चार क्लब चाहिँ को आयोजनामा मैले किन आउनु पनि खोजेँ भने भक्तपुर चाहिँ अघि साथीहरूले भन्नुभएको थियो, मलाई पनि लागिरहेको थियो भक्तपुरमा कहिले पनि यस्तो कार्यक्रमहरू हुँदैन, सानोतिनो कार्यक्रमहरू कहिले पनि हुँदैन। यस्तो यस्तो चर्चा परिचर्चा कि त पुतली सडकतिरै हुन्छ कि त होइन कमलादी साइडतिरै हुन्छ। यहाँ त्यहाँ पनि गइदिउँ न कस्तो रहेछ भनेर मैले उहाँलाई चाहिँ सुशीलजीलाई चिने पनि थिएन, रविजीलाई चिने पनि थिएन। हाम्रो केपिओली कहाँ चाहिँ काम गर्ने हाम्रो एकजना भाइ हुनुहुन्छ फोटोग्राफर, उहाँलाई सोधेको जसरी जानुपर्छ राम्रो छ भन्नुभयो, ल जाने त्यसो भए भनेर म आएको। मलाई निम्तो गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अहिले अब मैले यहाँ चाहिँ के अरे टिकारामजीलाई भने तपाईँ साँच्चै नै अहिले पनि 10 गजमै हो त नेपालमा राजनीतिमा भनेको, म 10 गजमै छु भन्नुभयो कि। त्यो राम्रो कुरा हो, कोही कोही पत्रकार त्यस्तो पनि हुनुपर्ने होला होइन। तर नेपाली समाज यति धेरै पोलिटिसाइज छ कि राजनीतिकृत भएको छ, राजनीतिकरण भएको छ कि सबै यहाँको ढुङ्गो पनि तेरो मेरो वारिडो पारेको भन्ने हुन्छ। त्यसो बेलामा त्यो टिकेर बस्ने कुरा पनि ठुलै कुरा हो। र अब अहिले सन्दर्भ भन्दाखेरि चाहिँ धेरै कुरा छैन मेरो। सन्तोषजीले थोरै कोट्याउनु भयो, दुर्गाजी हिँडिहाल्नुभयो होइन। अब हामीले सरकारले यसपटक चाहिँ अब सरकारमै बसेपछि सरकारको आलोचना गरिराख्नु त मिल्दैन मैले होइन, तर म अलिकति आलोचना चाहिँ गरिराख्न मन लाग्ने मान्छे चाहिँ म देखाएको कुरा चाहिँ भनिहाल्ने हिसाबले हामीले यसपटक चाहिँ हामीले गरेको काम चाहिँ तपाईँहरूलाई भन्दाखेरि यो 6 महिनाभित्र के गर्यो त सरकारले भन्दाखेरि देखिने गरेर यही काम गर्यो भन्ने त छैन हामीसँग। किन छैन भने यो चाहिँ तपाईँको के अरे राष्ट्रिय गौरवका आयोजनाहरू ट्याक्कै चाहिँ हामीले गर्दाखेरि सकिहाल्ने केही पनि छैन नि। 3 वर्षमा सक्ने भन्ने कुरो 13 वर्ष लागिरहेछ। 67मा सुरु भएको चाहिँ 70मा सक्ने भनेको अहिले 81 भइसक्यो, अहिले पनि एक तिहाई चाहिँ मध्यपहाडी लोकमार्गको बाँकी छ। यस्तो चाहिँ यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि भनिराख्ने 15-20 वर्ष चाहिँ लाग्ने स्थितिले हाम्रो मुलुकको चाहिँ समृद्ध चाहिँ मुलुक कहिले बन्छ त? हाम्रो मुलुक केमा चाहिँ समस्या हो त? यो खालि पोलिटिकल इन्स्टेबिलिटी भयो, राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरताको कारणले चाहिँ तपाईँको सरकारहरू चाहिँ फेरबदल भयो, त्यो पनि एउटा मुख्य कारण त त्यो पनि होला कि एक वर्ष 79मा चाहिँ चुनाव भएपछि एक वर्ष झन्डै झन्डै एक वर्षभित्र 60-60 दिनमा 62-62 दिनमा सरकारहरू 4वटा सरकार त बनेको हो नि हाम्रो दुनियाँमा। यस्तो चाहिँ तपाईँको हङ पार्लियामेन्ट भएको चाहिँ ठाउँ त धेरै ठाउँ छ, त्यहाँ चाहिँ मिलेर बसिरहेको। यही भारतमा पनि पहिले पहिला यस्तै हुन्थ्यो, तर पछिल्लो कालमा चाहिँ धेरै पटक चाहिँ 10-15 वर्ष त यो चाहिँ कोअलिसन गभर्मेन्टै बनेर उनीहरूले थायी सरकारले चलाएको। त्यो कारण मेरो चाहिँ कुरा के छ भनेदेखि यो चाहिँ हामी निर्वाचन प्रणालीलाई दोष लगाएर निर्वाचन प्रणालीलाई चाहिँ चेन्ज गर्ने कुरा गर्ने, या चाहिँ गाउँघरमा एउटा उखान छ, आफू नाच्न जाँदैन मुखियाको आँगन टेढो भन्ने छ नि। हामीले चाहिँ आफू काम गर्न नजान्ने, काम गर्न नसक्ने अनि हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई, हाम्रो प्रणालीलाई दोष दिने कुरा वास्तवमा सोह्रै आना गलत कुरा हो। किनभने अब योभन्दा चाहिँ निर्वाचन प्रणालीमा पनि हामी धेरै कुराहरू चाहिँ सोचेर सामाजिक के अरे यो बहिष्करणलाई व्यवस्थापन गर्न सामाजिक समावेशीकरणको चाहिँ नीति लिनु पर्यो। उदार लिबरल डेमोक्रेसी असफल भयो दुनियाँमा। अब कम्युनिस्टहरूले चाहिँ तपाईँको रुसमा चाहिँ अभ्यास गरेको चाहिँ त्यो के अरे असफल भयो। रङभेदवादी नीति चाहिँ के अरे डेमोक्रेसी चाहिँ तपाईँको असफल भयो। साउथ अफ्रिकाबाट त्यो सुरु भयो, रुसबाट त्यो सुरु भयो, त युरोपबाट सुरु भएपछि 10 वर्षपछि त लिबरल डेमोक्रेसीले चाहिँ यो अहिले समाजको यो सबै डाइभर्सिटीलाई चाहिँ म्यानेज पनि गर्न सकेन, कन्फ्लिक्टलाई म्यानेज पनि गर्न सकेन। निर्वाचन प्रणाली सबै पुरानै खालको निर्वाचन प्रणालीलाई चाहिँ उनीहरूले चाहिँ नयाँ आत्मसात गर्न पनि सकेन। त्यस कारणले अहिले हामी चाहिँ कम्प्रिहेन्सिभ चाहिँ इन्क्लुसिभ डेमोक्रेसीको चाहिँ युगमा छौँ हामी। यो नेपालले अङ्गीकार गरेको, अख्तियार गरेको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एजेन्डा हो भन्ने लाग्छ, प्रणाली हो भन्ने लाग्छ। तर त्यही प्रणालीलाई चाहिँ आफैले चाहिँ आफ्नो चाहिँ कार्यशैली, आफ्नो चाहिँ काम गर्ने तरिका या क्षमता नदेखाउने, तर त्यो प्रणालीलाई दोष दिएर चाहिँ हामी अहिले बसिरहेको छौँ। यो कुरा गलत हो। त्यस कारणले चाहिँ अब हाम्रो प्रणालीमा कहीँ चाहिँ कमजोरी छ भने प्रक्रियामा त्यो सुधार्नु पर्यो, हाम्रो शैलीमा, आचरणमा, व्यवहारमा कहीँ कमजोरी छ भने त्यो सुधार्नु पर्यो। र अहिले चाहिँ यो सरकारले गरेको एउटा मात्रै महत्त्वपूर्ण काम के हो भने उसले अहिले महसुस गर्यो हाम्रो कारणले हाम्रो पुरानो ऐन कानुनहरू चाहिँ तपाईँ नयाँ व्यवस्था आयो, पुरानो चाहिँ ऐन कानुन यथावत राख्ने अनि सामाजिक आर्थिक रूपान्तरमा चाहिँ हामी ध्यान नदिने, खालि राजनीतिक स्टन्टबाजी, राजनीति पनि प्रचार गरेर बसेर 34 वर्ष बितायौँ नि हामीले। अब त्यो छुट चाहिँ हामीलाई छैन नि। त्यस कारणले चाहिँ मैले यहाँ भन्न खोजेको के छ भने राजनीतिक क्रान्ति भएर मात्रै हुँदो रहेछ। क्रान्तिको उपलब्धिहरूलाई संस्था गर्नको लागि त त्यस पछाडि त अब हामी अर्को भाषामा भन्दाखेरि आर्थिक क्रान्ति भन्छौँ होइन, तर सामाजिक आर्थिक रूपान्तरण या त्यो क्रान्तिको चाहिँ के अरे उपलब्धिहरूको व्यवस्थापन गर्ने सबभन्दा महत्त्वपूर्ण पाटो हो। अहिलेसम्म नेपालको राजनीतिक दलहरूले त्यसमा चाहिँ सफलता हासिल गर्न नसकेको कुरा चाहिँ यथार्थ हो। त्यस कारण अब हामीले चाहिँ यो चिजलाई महसुस गरेर चाहिँ अब योभन्दा परको क्रान्ति छैन नि हामीसँग गर्नुपर्ने। हामीले राजतन्त्र फाल्यौँ, हामीले सीमित अधिकार सहितको चाहिँ बहुदलीय व्यवस्था बनाएका थियौँ, त्यसलाई पनि फाल्यौँ। राजासहितको बहुदलीय व्यवस्था संसदीय प्रणालीलाई अपनायौँ, त्यो पनि फाल्यौँ हामीले। अब यो चाहिँ के अरे लोकतन्त्रको पनि अन्तिम रूप चाहिँ गणतन्त्र, अनि त्यो गणतन्त्रको पनि सबभन्दा चाहिँ अहिलेको चाहिँ परिस्थिति भन्दाखेरि विशिष्ट खालको सबभन्दा राम्रो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। योभन्दा पर जाने त अरू छैन। अर्को चाहिँ व्यवस्था अब कि त चाहिँ सैनिक तानाशाही फर्काउनु पऱ्यो, कि त पञ्चायततिर फर्काउनु पऱ्यो, कि त फेरि चाहिँ 48 सालकै बहुदलतिर फर्किनु पऱ्यो। त्यस्तो हुन्छ त हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन क्रान्ति भयो, यो क्रान्ति पछाडिको चाहिँ परिस्थितिलाई म्यानेज गर्ने कुरामा चाहिँ राजनीतिक दलहरू चाहिँ वास्तवमा चाहिँ सफल हुन नसकेको हो। त्यस कारणले राजनीतिक जिगज्याग चाहिँ बिताएर हामीले चाहिँ पञ्चायत फाल्यो। अब एक दशक चाहिँ हामीले चाहिँ फेरि युद्धमा बितायौँ, झगडामा बितायौँ, लडाइँमा। फेरि अर्को एक वर्ष चाहिँ हामीले चाहिँ सङ्क्रमणकालमा बितायौँ। अब यो 10 वर्ष पनि हामीले ठिक ढङ्गले चाहिँ म्यानेज गर्न सकेनौँ। 10 वर्ष यो 72देखि यता आउँदाखेरि अलि 81 झन् झनै 10 वर्ष पुग्न लागिसक्यो। यो 10 वर्षभित्र पनि हामीले स्थिरता दिन सकेनौँ र हाम्रो व्यवहार आचरणले चाहिँ तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले चाहिँ एउटा सकल राष्ट्रिय आकाङ्क्षा राख्यौँ होइन। तर त्यो राष्ट्रिय आकाङ्क्षालाई भेदन गर्ने चाहिँ सुशासनको माध्यमबाट हुन्छ त्यो विकास। सुशासनको चाहिँ क्रिया कसरी चलाउने भन्ने कुरा पनि हाम्रो चाहिँ त्यति धेरै इमान्दार भएनौँ। अनि हाम्रो हुँदा हुँदा चाहिँ राज्य त यति धेरै कमजोर बन्यो। हाम्रो आफ्नो चाहिँ के अरे आम्दानीले आफै चाहिँ सरकार चलाउन नसक्ने ठाउँमा पुग्यौँ, खर्च ध्यान धान्न नसक्ने ठाउँमा पुग्यौँ हामी। राजस्व उठ्दै उठेन, नयाँ चाहिँ स्रोत सरकारको केही पनि छैन। यो अलिअलि चाहिँ के अरे तपाईँको के अरे विद्युत गृहबाट के अरे प्रोजेक्टहरूबाट आएको अलिअलि चाहिँ राजस्व होला होइन। सरकारको आफ्नै राजस्व छैन। हाम्रो चाहिँ हिराको खानी यहाँ युरेनियम छ, युरेनियमको खानी उत्खनन छैन, फलामको खानी उत्खनन छैन, हाम्रो तामाको खानी छैन, ग्यास निकालेको छैन, पेट्रोल निकालेको छैन, केही पनि छैन हाम्रो। आफ्नो चाहिँ ठ्याक्कै चाहिँ अतिरिक्त कर बाहेक चाहिँ कर राजस्व बाहेक अतिरिक्त स्रोत नेपाल सरकारको केही पनि छैन। त्यस कारणले त्यो कर राजस्व चाहिँ म पनि आयातमा चाहिँ के अरे आधारित भन्सार राजस्वमा चाहिँ बढी चाहिँ तपाईँको बेस्टेड भएको हाम्रो चाहिँ मुलुकको चाहिँ आम्दानी। अनि अहिले चाहिँ तपाईँको अब के अरे श्रीलङ्का हुन्छ भने डरले चाहिँ फेरि मौद्रिक नीति यस्तो चाहिँ कडा गर्यो कि आयातमा चाहिँ दुरुत्साहन गर्यो। आयातमा दुरुत्साहन गर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ के अरे राजस्व स्वात्तै घटिहाल्यो। अनि विकास निर्माणको काम पनि चाहिँ हुन सकेन, अगाडि बढ्न सकेन। अनि तपाईँको 18 खर्ब 18.5 खर्बको बजेटमा चाहिँ हामी 3 खर्ब चाहिँ विकासको बजेट राख्छौँ। त्यो 3 खर्ब विकास बजेट पनि आधा चाहिँ खर्च गर्न सक्दैनौँ हामी। त्यो ठाउँ यस्तो चाहिँ के अरे ठाउँमा कसरी पुग्यो राज्य हो, त्यो चाहिँ आजको चाहिँ सबैले मनन गर्नुपर्ने विषय हो। त्यस कारणले अहिलेको सरकारले गरेको उपलब्धि, यो त उपलब्धि भन्न नमिल्ने होला, तर महसुस गर्यो उसले कि अब चाहिँ हाम्रो अहिलेकै चाहिँ तरिकाले, अहिलेकै शैलीले, अहिलेकै पुरानो ऐन कानुनलाई टेकेर अनि त्यो ऐन कानुनमा आफूलाई आवश्यकता पर्ने आधारमा चाहिँ नियमावली विनियमावलीहरू बनाएर चाहिँ मन्त्रालय जसरी शासन गरिरहेको छ, यो चाहिँ कुशासन हो भन्यौँ हामीले। त्यस कारणले अब नयाँ चाहिँ तपाईँको नीति बनाउनु पऱ्यो। आजसम्म शिक्षा नीति परिवर्तन छैन नि, आजसम्म कृषि नीति हाम्रो फेल भयो, आजसम्मको स्वास्थ्य नीति हाम्रो सफल छैन, आजसम्मको चाहिँ के अरे उद्योग नीति हाम्रो सफल छैन, आजसम्मको व्यापार नीति केही पनि चाहिँ सफल छैन। त्यसमा चाहिँ रिभिजिट गर्नु पर्दैन, त्यो चाहिँ गर्नु पऱ्यो। त्यसको आधारमा नयाँ चाहिँ कानुनहरू, मेरो मन्त्रालयको कुरानी गर्नुहुन्छ भने 14 सालको ऐन अहिले पनि छ, 18 सालको ऐन अहिले पनि छ। राजस्व चाहिँ कुन बेला चाहिँ के अरे बनाएको, 14 सालमा बनायो होला। रेडियो नेपाल त 13 सालमा चाहिँ उस बनाएको थियो, त्यो अस्ति भर्खर बल्ल चाहिँ पिएसपी बनाएर चेन्ज गरियो। अरू थुप्रै गोरखपत्र संस्थान त्यही हालतमा छ, 18 सालतिरको, 15 साल, 14 साल, 18 साल, 26 साल, 22 सालतिरको कानुनहरू, राजा महेन्द्रको पालाको कानुन अहिले पनि त्यही छ, नयाँ ऐन बनाएर हिँड्छ। अनि चेन्ज आउँछ कसरी? परिस्थिति त बदलियो, राजनीतिक प्रणाली बदलियो, समाज बदलियो, यो विज्ञान र प्रविधिमा यति धेरै विकास भएको छ, तर त्यो पुरानो ऐनबाट हामी शासन गर्न खोजेपछि परिणाम आउँछ, त्यसले परिणाम आएन हो। त्यस कारणले अहिले चाहिँ हामीले महसुस गरेको चाहिँ अब यो सबै चेन्ज गर्दै लैजानुपर्छ। सबै चाहिँ के अरे नीतिहरू चाहिँ नयाँ व्यवस्था अनुसार, नयाँ परिस्थिति अनुसार बनाउनु पर्यो, आजको आवश्यकता अनुसार बनाउनु पर्यो, नयाँ ऐन कानुन त्यसरी चाहिँ बनाउनु पर्यो। अनि चाहिँ तपाईँको नयाँ ऐन आधारमा मात्रै अब नियमावली बनाउने, पुरानो ऐनमा टेकेर आफ्नो चाहिँ के अरे सुविधाको लागि चाहिँ नयाँ के अरे नियमावली बनाएर चाहिँ शासन प्रणाली गर्ने कुरो चाहिँ अन्त्य गर्नु पर्यो भने। र हामीले हुँदाहुँदा हामीलाई चाहिँ के महसुस भयो भने हाम्रो चाहिँ के अरे संसद चलिराखेको हुन्छ, नेपालको राजनीतिको चाहिँ के अरे एउटा कुरूप भन्ने कि अथवा नराम्रो भन्ने कि के चाहिँ एउटा चाहिँ स्थिति के छ भने मान्यहरू चाहिँ हाम्रो चाहिँ सबै संसद विधेयक बनाउन जाने हो।
विधेयक बनाउने भावनाले विधायक भनेको होला नि त। विधायक बनाउने मान्यहरू चाहिँ हाम्रो सन्तोषजीलाई पनि धेरै अनुभूति गरे होला। समितिमा हाम्रो चाहिँ मान्यहरू नै हुँदैन, कहिलेकाहीँ धेरै जसो कोरमै पुग्दैन। समितिको सभापतिहरूले मेरो दायित्व हो भनेर चाहिँ यहाँ बसेर चाहिँ कसरी चाहिँ तपाईँको विधेयकहरू पास गर्ने के अरे स्पिडिडाइट गर्ने भन्ने कुरोमा चाहिँ ध्यान जाँदैन। हाम्रो संस्कार त त्यहाँ गइसकेको छ नि, हाम्रो शैली त हाम्रो त्यहाँ छ होइन। अनि संसद सचिवले पनि प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्ने, सरकारलाई कसरी चाहिँ तपाईँको काम चाहिँ धेरैभन्दा धेरै काम दिने, त्यो सरकार पनि सोच्दैन। हाम्रो आजसम्म स्थिति हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब 6-6 वर्ष चाहिँ 5 वर्ष 6 वर्ष लाग्यो इतिहासको एउटा चाहिँ विधेयक पास गर्नलाई। हाम्रो आफ्नैले हो नि, यो कसैलाई दोष लाउने कुरो छैन, हाम्रो प्रणाली त्यो ठाउँमा गइसक्यो। सबै चाहिँ कहिले कोही होला कहिले कोही होला, धेरै थोरै होला, सबै त्यो नेताहरू पार्टीहरू कुनै न कुनै यसमा चाहिँ भागीदारी छन् नि। त्यस कारणले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ यति धेरै के अरे फिलिङ भयो कि हामीले एकदमै कोसिस गऱ्यौँ कि यो 6 महिना राजस्व कसरी बढाउने होला, राजस्व कसरी बढाउनु होला, मौद्रिक नीतिमा परिवर्तन गरियो। यता चाहिँ सरकारको चाहिँ अर्थ मन्त्रालयले चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ सुधार गर्नको लागि अधिकार सम्पन्न चाहिँ आयोग बनायो हाम्रो चाहिँ रामेश्वर खनालजीको नेतृत्वमा। त्यसले के के सुझावहरू दिएछ होइन। त यति चाहिँ के अरे उसले दिएकै पहिलो सुझाव के थियो भने तिमीले चाहिँ यो सबै चिज के अरे ऐन कानुनहरू चाहिँ चेन्ज गर, कमसेकम चाहिँ के अरे तिमीले अहिले चाहिँ बक्यौता गत वर्षको चाहिँ गएको सरकारहरूले चाहिँ दिनुपर्ने चाहिँ के अरे दायित्व बाँकी रहेको दायित्वहरू चाहिँ पहिला चाहिँ यो ठेकेदारहरूको निर्माण व्यवसायहरूको चाहिँ काम पहिले चाहिँ त्यो चाहिँ भुक्तानी दिनुहोस् त, त्यस पछाडि बल्ल चाहिँ अर्थतन्त्रमा के न के चलायमान आउला, निर्माणको कामहरू अझै फेरि बढाउने काम सुरु होला भनेर हामीलाई सुझाव दिएछ। त्यस कारणले यो अब 22 अरबभन्दा बढी चाहिन्छ होला, सुरुमा हामीले अलिकति गरौँ, त्यो चाहिँ बुझाउन पनि हामीलाई धेरै कठिन छ। तर त्यो चाहिँ अब त्यो भुक्तानी गरेर त्यहाँबाट सुरु गर्ने भनेर र यो सबैको व्यवस्थापन कहाँबाट गर्ने भनेर कानुनबाट गर्नु पऱ्यो भनेर अहिले हामीले अब फेरि चाहिँ यो विधि प्रक्रियाबाटै गइरहँदाखेरि त चञ्चलन चाहिँ गइरहँदाखेरि त सबैको ताल त्यही तरिका त्यही हो, समय लाग्न सक्छ, 2-4 वर्ष लाग्न सक्छ, नभए 1-1.5 वर्ष लाग्न सक्छ। हामीलाई त अहिले चाहिएको छ, हाम्रो राजस्वमा सुधार अहिले चाहियो, हाम्रो पुँजीगत खर्चको सुधार अहिले चाहियो, सुशासनको आधार अहिले तयार गर्नु पर्यो। त्यस कारणले हामीले अध्यादेश ल्याएको। त फेरि म के अरे यहाँहरूलाई भन्न चाहन्छु, अध्यादेश ल्याउने कुरा ल्याउँदाखेरि हामीले यो अध्यादेश चाहिँ कुनै जनताको चाहिँ अधिकार निलम्बन गरेर चाहिँ अध्यादेश ल्याएको होइन नि। अधिकार हामीले लिनको लागि चाहिँ के अरे सरकारले लिनको लागि चाहिँ यो अध्यादेश ल्याएको होइन नि। अहिलेको यो चाहिँ सङ्कटबाट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के अरे मुक्त हुनको लागि, पार पाउनुको लागि अहिले नै हामी एक्सनमा जानु पर्यो। संसदको चाहिँ के अरे त्यस कारणले संसद के अरे हिउँदे अधिवेशन त आउँछ, फेरि चलिराखेको हुन्छ, तर समय लाग्यो भने के हुन्छ, फेरि त्यहीँ चाहिँ के अरे तानातान गऱ्यो भने के हुन्छ। त्यस कारणले हामीले अध्यादेश ल्याएर यो चाहिँ कामको चाहिँ प्रारम्भ गर्न खोजेको, यो मुलुकको आवश्यकताको लागि, हाम्रो यो सुशासन कायम गर्नको लागि र या चाहिँ के अरे पुँजीगत खर्च चाहिँ बढाउनको लागि, भ्रष्टाचार कमसेकम नियन्त्रण गर्नको लागि र राजस्व अभिवृद्धिको लागि, उत्पादन र उत्पादकता बढाउने कामको चाहिँ प्रारम्भ गर्नको लागि चाहिँ फेरि पनि स्पिडाइट गर्नको लागि हामी यो ल्याएको। हाम्रो मुराद, हाम्रो चाहिँ के अरे नियत चाहिँ कुनै पनि हालतमा चाहिँ संसद छल्ने, किनभने के अरे कानुन बनाउने त संसदले हो। फेरि पनि हाम्रो अध्यादेश पनि त्यो संसदमा पारित नगर्न यो त निलम्बनमा गइहाल्छ। संसद आउँछ, संसद आएर संसदले 60 दिनभित्र पास गर्नुपर्छ। 60 दिनभित्र पास गर्यो भने त चाँडै भयो नि त, हामीले खोजेको त्यो हो। अब पास भएन भने फेरि चाहिँ त्यो निलम्बन हुन्छ, फेरि हामी समस्यामा पर्छौँ, फेरि हामी अगाडि बढाउँला, फेरि नयाँ त सिराबाट अगाडि बढ्नुपर्ने कुरा होला, अर्को कानुन चाहिँ फेरि ल्याएर चाहिँ यही प्रक्रियामा जानुपर्ने। त्यसैले संसदबाटै पास गराउनु पर्ने कुरा संसद छल्ने त प्रश्नै छैन। त्यसैले अब हामीले त्यसैले 6वटै चाहिँ विधेयक हामीले संसदमा त्यो टेबल गरिसकेका छौँ होइन। त यो टेबल गरेको 60 दिनभित्र त्यो चाहिँ पास गर्नुपर्छ। त्यो पास भयो भने हामी चाहिँ के अरे फास्ट ट्र्याकमा जान सक्ने भयो नि त। त्यसैले एउटाको यो भयो। अर्को विषय के छ भनेदेखि अध्यादेशको विषयहरू चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो कि कुन कन्टेन्टमा चाहिँ अध्यादेश ल्याएको। उदाहरणको लागि मैले एउटा प्रश्न भन्छु, IT सेक्टरको चाहिँ तपाईँको ठुलो चाहिँ के अरे कम्प्युटर चाहिँ फेडरेसनको, क्यान फेडरेसनको चाहिँ के अरे को चाहिँ सबै माग के थियो, या चाहिँ न्यास आइटीको चाहिँ के अरे या चाहिँ IT सेक्टरमा काम गरेको सबै व्यवसायीहरूको, सबै इम्प्लोइहरूको, सबै कम्पनीहरूको, सबै चाहिँ त्यसको विज्ञहरूको या त्यसको चाहिँ के अरे अनुसन्धान गरिरहेका व्यक्तिहरूको चाहिँ सबैको माग के थियो भने नेपालमा चाहिँ IT सेक्टरको विकासको लागि र यो चाहिँ यो क्षेत्रको चाहिँ के अरे यो क्षेत्रलाई एउटा चाहिँ तपाईँको इन्डस्ट्रीको रूपमा डेभलप गर्नको लागि, नेपाललाई चाहिँ एउटा IT हबको रूपमा डेभलप गर्नको लागि तपाईँले यसमा चाहिँ कानुनमा चाहिँ के न के सुधार ल्याउनुपर्छ। त्यो भनेको के छ भनेदेखि IT व्यवसायमा गरिरहेका कम्पनीहरूलाई विदेशमा पनि प्रतिस्पर्धा गर्न सक्ने चाहिँ कानुन बनाउनु पर्यो।
यहाँ काम गरेको कम्पनीहरूले विदेशमा पनि चाहिँ तपाईँको कम्पनी खोल्न पाउनु पऱ्यो या उसको शाखा खोल्न पाउनु पऱ्यो, उसको सब्सिडियरी खोल्न पाउनु पऱ्यो, ताकि त्यहाँ पनि पैसा कमाउनु पर्ने, त्यहाँ लगानी पनि गर्न पाउने। त्यहाँ चाहिँ तपाईँको यो त प्रतिस्पर्धा हुन्छ नि त, प्रोग्रामहरू चाहिँ के अरे को लागि प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ चाहिँ हरेक ठाउँमा होइन। हाम्रो नेपालको IT कम्पनीहरूले चाहिँ बिड गर्न सक्छ, ऊ त्यहाँ जित्यो भने त्यहीँ अमेरिकामा काम गरिराखेको छ नि कतिपय, अमेरिकाको कतिपय कार्यालयहरूमा हाम्रो चाहिँ IT सेक्टरले काम गरिराखेको हुन्छ, अब अस्ट्रेलियामा काम गरिराखेको हुन्छ, अमेरिकाको चाहिँ नेपालमा काम गरिराखेको हुन्छ। यो त के अरे सिमाना रहित चाहिँ तपाईँको आइटीको चाहिँ के अरे IT सेक्टरको चाहिँ कुनै सिमानै छैन, कुनै यो देश र मेरो देश भन्ने छैन, यो महादेश र यो ऊ महादेश भन्ने छैन। त्यस कारणले त्यस्तो चाहिँ क्षेत्र प्रोत्साहन गर्नलाई तत्काल हामीले ल्याउनु पऱ्यो, अहिले चाहिँ गरिहाल्नु पऱ्यो भनेर हामीले चाहिँ नेपालमा IT सेक्टरमा काम गरिरहेकाहरूलाई चाहिँ आफ्नो चाहिँ के अरे विदेशमा प्रतिस्पर्धा गर्न सक्ने गरेर, विदेशमा चाहिँ के अरे लगानी गर्न सक्ने गरेर, विदेशमा काम गर्न सक्ने गरेर हामीले यो विधेयक ल्याएको एउटा कुरा चाहिँ होइन। यो के अरे त्यसले गर्दाखेरि त्यो सेक्टरको सबैको चाहिँ धेरै चाहिँ उत्साहित छ, धेरै चाहिँ समर्थन र चाहिँ साथ समर्थन छ हामीलाई। यो चाहिँ काम चाहिँ यो चाँडै चाहिँ कानुन पास गराएर चाहिँ हामीले चाहिँ जान पर्यो, अहिले त अध्यादेश रूपमा आएको छ भन्ने छ एउटा कुरा होइन। दोस्रो कुरो नेपालको सबै व्यवसायीहरू यो चाहिँ तपाईँको के अरे काम चाहिँ तपाईँको के अरे नगरिदिने क्या, फाइल चाहिँ के अरे फाल्ने, फाइल लुकाउने, एउटा एउटा चाहिँ तपाईँको 3 महिनामा के अरे 3 दिनमा हुनुपर्ने काम 3 महिनामा पनि नहुने, यस्तो चाहिँ खालको परिस्थिति छ नि त। त्यस कारण त्यो परिस्थितिलाई चाहिँ अन्त्य गर्नको लागि सुशासन के प्रवर्तन, जनताको चाहिँ हाम्रो सुशासन प्रवर्तन गर्नको लागि र सामाजिक सेवा चाहिँ सेवा जनताले सार्वजनिक सेवा चाहिँ चाँडोभन्दा चाँडो सुलभ ढङ्गले छिटो ढङ्गले कसरी पाउने त भन्ने कुरा अहिलेसम्म त समस्या त्यही हो। पञ्चायतकालमा चाहिँ थियो, अलिअलि सुधार भयो, उस्तै छ, उस्तै थियो। बहुदल कालमा सिडिओ कार्यालयहरूको काम गर्ने तरिका, हाम्रो अड्डाहरूको काम गर्ने तरिका। अब बहुदल काल सकियो, गणतन्त्र आइसक्यो, त गणतन्त्र आइसक्दा नै हाम्रो काम गर्ने तौरतिर उस्ता उस्तै छ। त्यस कारण त्यसमा अलिकति सुधार गर्नु पर्यो। त्यो काम चाहिँ के अरे हाम्रो के अरे जनशक्तिलाई चाहिँ तपाईँको चाँडोभन्दा चाँडो काम गर्नुको लागि कुनै रेस्पोन्सिबल बनाउने, उसले चाहिँ त्यो फाइल चाहिँ अगाडि बढाएन भने चाहिँ के गर्ने त, उसलाई चाहिँ कारवाही गर्ने या चाहिँ विभागीय कारवाही गर्ने। त्यो चाहिँ स्थिति कहीँ न कहीँ एउटा बन्देज राख्यो भने, एउटा नियमन गर्यो भने त्यो काम होला भनेर चाहिँ 7 दिनभित्र कानुनमा व्यवस्था भएको बाहेक 7 दिनभित्र चाहिँ कुनै के अरे अड्डाको हाकिमले वन अधिकृत होला, डिएफओ साहब होला, या चाहिँ के अरे अर्को चाहिँ साहब होला, या चाहिँ तपाईँ सिडिओ साहब होला, या चाहिँ के अरे कुनै विभागको चाहिँ होला, कुनै मन्त्रालयको सचिव होला, उसको चाहिँ के अरे टेबलमा चाहिँ फाइल आइसकेपछि 7 दिनभित्र त्यसको तामिले गर्ने, त्यसको काम सम्पन्न गर्ने, ताकि जनताले चाहिँ तपाईँको त्यही धेरै दुःख नपाउन्, चाँडै चाहिँ के अरे न्याय पाउन्, सुलभ ढङ्गले न्याय पाउन् भन्ने चाहिँ उद्देश्य राखेर अनि त्यसको गर्न नगर्नेलाई के गर्ने, उसले चाहिँ परिस्थिति कहिले कहिले चाहिँ तपाईँको 7 दिनभित्र नसक्ने परिस्थिति बन्ला, अरू विभिन्न अडचन, प्रशासनिक अडचन, कानुनी अडचन या चाहिँ के अरे विभिन्न अडचनहरू होला, त्यहीँ प्रविधिको अडचन होला। त्यसो भयो भने त्यसको चाहिँ स्पष्ट चाहिँ प्रतिवेदन दिनुपर्ने आफ्नो माथिल्लो हाकिमलाई, अन्यथा चाहिँ त्यो हाकिमले त्यो चाहिँ के अरे त्यस्तो काम नगर्नेलाई चाहिँ कारवाही गर्ने, स्पष्टीकरण सोध्ने या चाहिँ भोलि कार्य सम्पादन मूल्याङ्कन भर्दाखेरि त्यसलाई पनि राखेर चाहिँ उसको चाहिँ प्रमोसनमा चाहिँ समस्या के अरे प्रमोसन नगर्ने चाहिँ स्थिति बन्यो भने सुशासन प्रवर्धन त्यसले पनि एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ इँटा थप्ला भन्ने चाहिँ हामीले त्यो गरे अहिले होइन। र कतिपय चाहिँ कुराहरू चाहिँ मैले मसिनो कुरा गर्दिनँ, मसिनो कुरा धेरै छन् त्यसभित्र, मैले एउटा मात्रै चाहिँ तपाईँलाई समुदायको लागि त्यो कुरो बेठिक हो भने अध्यादेश फेल गर्नु पर्यो, त्यो कुरो ठिक हो भने अध्यादेश त पास गर्नु पऱ्यो नि। जनताले चाँडै सेवा पाउने कुरो ठिक हो भने त अध्यादेश पास गर्नु परेन। कुन बाटो आयो भन्ने कुरो त छोड, त्यो त संवैधानिक अधिकार थियो चाहिँ आयो। र उहाँलाई एउटा आशंका के छ भने होइन के अरे संविधान चाहिँ के अरे यो संसद छल्न खोजेको हो, सम्पूर्ण संसदको महत्त्व घटाएको, संसदको महत्त्व घटायो भने त संसदमा चाहिँ के अरे अध्यादेश दर्तै हुँदैन नि त, त्यहीबाट पास हुन्छ भने हामी भलिभाँति हामीलाई थाहा छ। त्यस कारणले एजेन्डा हेरेर, कन्टेन्ट हेरेर, विषय हेरेर चाहिँ त्यसको चाहिँ पास या फेल चाहिँ गर्ने कुरामा चाहिँ सबै चाहिँ मान्यज्यूहरू संसदमा रहेका सबै राजनीतिक दलहरूले चाहिँ ध्यान दिनु के पर्छ भन्ने लाग्छ मलाई। अब खर्चको कुरा पनि हामीले त्यही भनेका छौँ। उदाहरणको लागि म भन्छु तपाईँहरूलाई, हामीले चाहिँ त्यो सुशासन प्रवर्धन यो कुराहरू सबै यो के अरे वन र चाहिँ भूमि ऐनमा पनि त्यो कुरो प्रबन्ध गरेका छौँ। भौतिक पूर्वाधारले चाहिँ गर्ने काम हामी दोष लाउँछ नि, भौतिक मन्त्रीले के काम गरेन, भौतिक सचिवले काम गरेन, एउटा चाहिँ तपाईँको सडकको चाहिँ डिजीले काम गरेन। तर त्यसमा मलाई लाग्छ अल्झन कहाँ हुँदो रहेछ, अर्थ मन्त्रालयमा केही न केही सानो कुरा पनि अर्थ मन्त्रालयमा सोध्नु पर्यो। त्यो अर्थ मन्त्रालय हल्लाइराखेको हुन्छ, हल्लाइराखेको हुन्छ, हल्लाइराखेको हुन्छ, 5-7 महिना, 8-9 महिना, 10 वर्ष, 10 महिना त्यहीँ चाहिँ ढिलो हुन्छ। उसले चाहिँ तपाईँको चाहिँ टेन्डरको लागि सबै। अनि अर्को वन मन्त्रालयको इआईको रिपोर्ट चाहिँ के अरे रुख काट्ने या वन काट्ने चाहिँ के अरे फाड्ने चाहिँ इजाजत नपाइकन त्यसले टेन्डरै गर्न पाउँदो रहेछ। त्यो वन मन्त्रालयले चाँडै मेरो पनि काम हो चाहिँ भन्दैन उसले, उसले गर्ने हो भनेर चाहिँ 2 महिना, 4 महिना, 10 महिना, 2 वर्ष, 3 वर्ष हलाइराखेको हुन्छ। उदाहरण म भन्छु, मध्यपहाडी लोकमार्ग, लमजुङमा पर्ने मध्यपहाडी लोकमार्गमा 4 वर्ष भयो, बल्ल 2 महिना अगाडि चाहिँ हामीले इआईको रिपोर्ट पाएँ। मैले चाहिँ त्यो इआईको रिपोर्ट बनाउने चाहिँ देखि लिएर सबै चाहिँ कुराकानी गर्दा पनि हुन्छ हुन्छ भन्छ, हुन्छ हुन्छ, कहाँनिर चाहिँ त्यो फाइल लुक्छ थाहा छैन। यो सबै चिजलाई चाहिँ स्पिडराइट गर्नको लागि हामीले अध्यादेश ल्याएको, सुशासन प्रवर्तन गर्नको लागि एउटा मन्त्रालय अर्को मन्त्रालयको काममा चाहिँ बाधा दिन नपाओस् भनेर। अब चाहिँ के ऊर्जा मन्त्रालयको चाहिँ मन्त्रालय विद्युत चाहिँ प्राधिकरणको के हुन्छ, त्यहीँ पोल हुन्छ, त्यहीँ तार हुन्छ, सडक चाहिँ बनाउने बेला भइसक्यो, नजिकै चाहिँ सबै सडक चाहिँ तपाईँको ग्राभल भइसक्यो, पिच गर्ने गर्छु भन्छ, तर त्यसले चाहिँ त्यो पोल र चाहिँ के अरे त्यो तार हटाइदिन्न, त्यसले अवरोध सिर्जना गरिराखेको हुन्छ। या बनायो भर्खर बनायो खानेपानीको चाहिँ या कुनै चाहिँ तार बिछाउनुबाट ड्याङ ड्याङ चाहिँ फोरिदियो, त्यो त्यतिकै छोडिदियो असरल्ल। यो चाहिँ के अरे राज्य नभएको चाहिँ देश हो, यो सरकार नभएको ठाउँ हो। यो सबैको म्यानेज चाहिँ हामीले गर्नु पऱ्यो। यही चाहिँ चिज चाहिँ के अरे को म्यानेज गर्नुको लागि पनि 11वटा कानुनमा संशोधन गर्नुपर्छ भने ती सबै कुरा मिलाएर हामीले कतिपय अर्थतन्त्रसँग जोडिएको, कतिपय चाहिँ सुशासनसँग जोडिएको, कतिपय हाम्रो व्यवसाय चाहिँ को चाहिँ प्रवर्धनको लागि, कतिपय विषयमा चाहिँ हाम्रो लगानी प्रवर्धनको लागि चाहिँ गरेर गरेका छौँ होइन। त्यस कारणले त्यो चिजहरू गर्दाखेरि अहिले सिङ्गो उद्योग वाणिज्य महासङ्घ, सिङ्गो चाहिँ च्याम्बर अफ कमर्स, सिङ्गो चाहिँ के अरे सिएनआई, सबैको चाहिँ तपाईँको यो उद्योगी व्यवसायीहरूको क्षेत्रको चाहिँ सबै चाहिँ संस्थाहरूले चाहिँ अहिलेको चाहिँ अध्यादेशमा जे खालको व्यवस्था भएको छ यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ संसदबाट पास गर्नु पऱ्यो भनेर त्यसको पक्षमा उभिन्छ र उनीहरू हामी चाहिँ बल्ल अब उत्साहित भएको छ, यो क्षेत्र बल्ल चाहिँ केही न केही होला भनेर चाहिँ भएको छ। त्यो कुरा बेठिक छ भने फेल गरिदिनु पऱ्यो, त्यो कुरा पार छ भने यो अध्यादेशको नाममा चाहिँ के अरे अध्यादेशको नाममा चाहिँ राजनीति गरिराख्ने कुरा त गर्नु भएन नि। हामीले चाहिँ के अरे कुनै गलत नियतको साथ ल्याएको नि, मुलुक बनाउने चाहिँ नियतको साथ ल्याएको। मैले अघि नै भने हाम्रो अहिलेको सरकारले महसुस गरेको त्यो चाहिँ यो त कमसेकम महसुस गर्यो, अहिले त कुनै पनि महसुस। अनि हाम्रो चाहिँ के अरे विगतको चाहिँ प्रधानमन्त्रीज्यूहरूले ठुल्ठुलो भाषण गरेर भएन नि हामीले ठुल्ठुलो काम गर्न लागेको, त्यस कारणले हामीलाई चाहिँ हटाइदिएको गलत कुरा हो नि। किन चाहिँ मिसइन्फर्म गर्नुहुन्छ, किन डिसइन्फर्म गर्नुहुन्छ जनतालाई? त्यही भएर उहाँले चाहिँ सुधार दिएको भए त यस्तो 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 नौबत आउँथ्यो र हाम्रो चाहिँ के अरे राजस्व चाहिँ त्यो हालतमा पुग्थ्यो र हाम्रो लगानीको चाहिँ के अरे स्थिति त्यो हालतमा पुग्थ्यो र पुग्दैन होला नि त। हाम्रो सुशासनको क्षेत्र त्यो हालतमा पुग्थ्यो र पुग्दैन होला नि त। किन नगरेको? अनि त्यस कारणले गर्दाखेरि चाहिँ म अनुरोध गर्न चाहन्छु, अध्यादेशको बारेमा यति बोलेँ मैले र बाँकी चाहिँ मेरो क्षेत्रसँग एउटा जोडिएको एउटा विषय छ। अहिले हामीले चाहिँ के भन्छ, जम्मा तिनवटा चाहिँ सेक्टर होला हाम्रो, प्रिन्ट मिडिया होला, ब्रोडकास्टिङ मिडिया होला, चाहिँ के अरे अनलाइन मिडिया होला नि त। हाम्रो मिडिया चाहिँ होइन, संसार जगतसँग जोडिएको विषयहरू। अब प्रिन्ट मिडिया या चाहिँ अनलाइन मिडिया चाहिँ एक खालको नियममा छँदैछ, एक खालको चाहिँ के अरे चलिरहेकै छ हाम्रो लोकतन्त्र आधारभूत मूल्य मान्यतामा, प्रेस फ्रिडमको चाहिँ मूल्य मान्यतामा, अब पत्रकारहरूको आचार संहिताको मान्यतामा पनि चलिरहेको होला। कतिपय तलमाथि भयो भने हाम्रो प्रेस काउन्सिलले अलि हेरेकै छ। तर यो अनलाइन क्षेत्र त साँच्चै नै धेरै छाडा छ नि, सबैले महसुस गर्नुपर्ने विषय होइन। अराजकतालाई चाहिँ प्रश्रय दिएर हाम्रो लोकतन्त्र बलियो हुन्छ हुँदैन होला हाम्रो के अरे। अनि प्रेस फ्रिडमको अर्थ चाहिँ तपाईँको अराजकता हो र जसले जे मन लाग्यो त्यो भन्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने, त्यो उच्छृङ्खलता हो र त्यो अराजकता हो र त्यो त होइन होला नि त। अनि एउटा चाहिँ तपाईँको के अरे जस्तो तपाईँले चाहिँ एउटा कुनै पत्रिका चलाउनु भयो, त्यसले सबै चाहिँ के अरे अदब मान्नु, अदबमा हिँड्नुपर्ने। अनि एउटा तपाईँले के अरे टेलिभिजन खोल्नुभयो, रेडियो खोल्नुभयो, त्यो सबै चाहिँ त्यसले आफ्नो आचार संहिताभित्र बस्नुपर्ने, कानुनभित्र बस्नुपर्ने। त्यहाँदेखि अनलाइन चलाएकोले चाहिँ बस्नुपर्ने भन्ने हुन्छ र दुनियाँमा। त्यस कारणले अहिले चाहिँ जस्तो के के भन्छौँ नि हामी, फेक न्युजहरू तयार गर्नेदेखि बुलिङ गर्नेदेखि लिएर फिसिङ गर्नेदेखि लिएर मिसिङ गर्नेदेखि लिएर अब चाहिँ तपाईँको फेक न्युजहरू तयार गर्नेदेखि लिएर अझ अनलाइन एआईको प्रयोग गरेर अझ दुरुत्साहन गर्नेदेखि लिएर जे जे कुरा भइरहेछ, यसले त हाम्रो मुलुकको हाम्रो मुलुक त एउटामा नमुना हो नि, धार्मिक सहिष्णुताको हिसाबले नेपाल नमुना हो। यद्यपि यहाँ 10वटाभन्दा बढी धर्म मान्ने के अरे नागरिकहरू बस्दछन् होइन, तर अहिलेसम्म हाम्रो धार्मिक चाहिँ युद्ध भएको, धार्मिक द्वन्द्व भएको हामी देख्दैनौँ नि। त्यही इन्डियामा कति धेरै चर्किराखेको हुन्छ। हामी यत्रो धेरै जात जातिको मुलुकहरू छौँ, हामी सामाजिक सद्भाव चाहिँ के अरे कायम गरेर बसेको मुलुक हाम्रो मुलुक अहिले पनि। र सांस्कृतिक सहअस्तित्व अब एक खालको चाहिँ अब के अरे गण्डकीमा गयो भने गुरुङहरूको संस्कृति चाहिँ राष्ट्रिय संस्कृति बनिसक्यो। त्यहीँ चाहिँ के अरे गुरुङहरूलाई चाहिँ तपाईँको के अरे बाहुनहरूको चाहिँ बालुन या चाहिँ चुड्का के भन्छ त्यो पनि आफ्नो संस्कृति बनाइसक्यो। हिन्दू धर्म हामी सबैले मान्ने, त्यो के अरे बुद्धिस्टहरू त आधाभन्दा बढीले हिन्दू धर्मै माने, यो के अरे हिन्दूहरूले भन्दा बढी मानिराखेको हुन्छ। हामी गुरुङहरूले चाहिँ कुनै बाहुन छेत्रीभन्दा बढी बढी मान्छौँ धर्म। यति धेरै चाहिँ तपाईँको सांस्कृतिक सहअस्तित्व पनि भएको मुलुक हाम्रो मुलुक। सांस्कृतिक सहअस्तित्वको हिसाबले, सामाजिक सद्भावको हिसाबले, धार्मिक सहिष्णुताको हिसाबले नेपाल चाहिँ साँच्चै नै चाहिँ सुन्दर मुलुक हो, लोभलाग्दो मुलुक, सभ्य मुलुक हो। तर त्यसमा चाहिँ के सहयोग गरेको छ? यसलाई प्रवर्धन गर्ने कुरामा चाहिँ अनलाइन मिडियाले गरेको छैन नि। धार्मिक चाहिँ दुर्भावना भड्काएर चाहिँ दुर्गा प्रसङ्गलाई प्रयोग गरेर यस्तो धेरै अराजकता सिर्जना भइरहेको छैन अहिले। त्यो राम्रो कुरा छ? राम्रो कुरा छैन। त्यो राष्ट्रिय एकताको कुरा, राष्ट्रिय चाहिँ के अरे स्वाधीनताको कुरा, राष्ट्रिय स्वतन्त्रको कुरा, हाम्रो स्वाभिमानको कुरालाई त्यसले कहीँ न कहीँ आँच पुऱ्याएको छ, हामीलाई कमजोर बनाउँछ त्यसले। यो कामको यो चाहिँ राष्ट्रिय एकता बलियो बनाउनलाई पनि, स्वाधीनताको चाहिँ यो मुद्दालाई बलियो बनाउनलाई पनि अनलाइनमा चाहिँ नियमन गर्न जरुरी छ, छैन? अनि तपाईँको के अरे हेट स्पिचहरू ल्याएर गलत कुराहरू भनेर कसैबाट चाहिँ तपाईँ योजनाबद्ध रूपले कुनै चाहिँ के अरे व्यक्तिको, कुनै संस्थाको, कुनै समाजको, कुनै जातिको, कुनै समुदायको दुर्नाम गर्ने, बदनाम गर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे हेप्ने, यस्तो परिस्थितिले चाहिँ सभ्य समाजको निर्माण हुनसक्छ र सक्दैन होला। त्यसले चाहिँ हाम्रो लोकतन्त्र बलियो हुन्छ, बलियो हुँदैन होला। त्यस कारणले यसको नियमन गर्नु जरुरी छ। होला, छलफल गर्न सकियो होला नि। मैले भनेको छु कुनै चाहिँ चिजको चाहिँ बुलिङ गऱ्यो भने यति यति चाहिँ दण्ड र यति चाहिँ के अरे कैद भनेको छु मैले। ल मैले भने एकछिनलाई मलाई 3 महिना चाहिँ कैद र चाहिँ के अरे 5 लाख जरिवाना भनेर भनेको ठाउँमा भन्न सकिएन, 5 लाख धेरै भयो, 3 लाख बनाऊ भन्न पनि सकिएला, होइन 5 लाखले पुग्दैन 7 लाख भन्न पनि सकिएला। हाम्रो संसदले गर्नु पऱ्यो त्यो त संसदले दिएको छ त्यो अधिकार। होइन 3 महिना किन 5 महिनाको के अरे त्यसलाई कैद गर्नुपर्छ भन्न पनि सकिएला, नभए कैद नराख्ने अहिले चाहिँ आर्थिक चाहिँ दण्ड मात्रै गर्ने भन्न पनि सकिएला। यो त संसदलाई छोडिदिएको छ, हाम्रो जनप्रतिनिधिलाई छोडिदिएका छौँ हामीले। तर चाहिँ हुनु पऱ्यो के भने नियमन त हुनु पऱ्यो। अनलाइनको प्रयोग या चाहिँ तपाईँको त्यसको चाहिँ सञ्चालन, त्यसको नियमन गर्ने चाहिँ आज एकदमै नितान्त जरुरी हो। लोकतन्त्रलाई बलियो बनाउनको लागि, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनको लागि, हाम्रो राष्ट्रिय एकता बलियो बनाउनको लागि, हाम्रो विकास निर्माणको यो सबै कामहरूलाई चाहिँ अझ चाहिँ प्रभावकारी बनाउनको लागि, सुशासनको प्रवर्धनको लागि पनि त्यो जरुरी छ। र तर त्यसो गरिरहँदाखेरि तिनवटा कुरामा हाम्रो सम्झौता हुँदैन। त्यो के हुन्छ भने जनताको के अरे सही सूचना प्राप्त गर्ने अधिकार कुनै हालतमा कुण्ठित गर्ने कुरामा हामी सम्झौता गर्न सक्दैनौँ। जनताले चाहिँ सत्य चाहिँ के अरे सूचना पाउनु पर्यो, सही सूचना पाउनु पर्यो, होइन? दोस्रो कुरा यो चाहिँ हाम्रो अभिव्यक्ति र वाक स्वतन्त्र भनेको छ नि, प्रेस स्वतन्त्र भनेको छ नि, त्यो कुरोको चाहिँ प्रत्याभूति हुनु पर्यो। तर अभिव्यक्ति स्वतन्त्रको नाउँमा या चाहिँ तपाईँको के अरे वाक स्वतन्त्रको नाउँमा, प्रेस स्वतन्त्रको नाउँमा यो सबै चिजहरू चाहिँ लोकतन्त्र आधारभूत कुरालाई भत्काउने कुरा, हाम्रो समाजलाई चाहिँ सभ्य समाजलाई असभ्य बनाउने कुरा, हाम्रो चाहिँ सामाजिक सद्भावलाई भड्काउने कुरा, राष्ट्रिय चाहिँ तपाईँको विखण्डनको पक्षमा लेखिदिने कुरा, त्यस्तो कुरा चाहिँ सही हुन सक्छ र सही हुन सक्दैन नि। देश र जनता सबभन्दा ठुलो कुरा होला, त्यस पछाडि हाम्रो लोकतन्त्र ठुलो कुरा होला। यो चिजको सम्वर्धन, प्रवर्धन या यो चिजलाई समृद्ध बनाउन पनि हामीलाई यो क्षेत्रको चाहिँ नियमन जरुरी छ। यो क्षेत्रलाई चाहिँ तपाईँको नियमन नगरिकन यो अराजकतावादले लोकतन्त्र बलियो हुँदैन, उच्छृङ्खलतावाद, स्वच्छन्दतावादले चाहिँ बलियो हुँदैन। त्यो भनेको चाहिँ हाम्रो संविधानले भनेको चाहिँ प्रेस स्वतन्त्र पनि होइन। त्यस कारणले चाहिँ यसको चाहिँ हामीले पेस गरिसकेका छौँ, संसदमा टेबल गरिसकेका छौँ। संसदमा चाहिँ छलफल गरेर, आवश्यक छलफल गरेर बाँकी रहेका सुधार्नुपर्ने कुराहरू सुधार्ने कुरा चाहिँ संसदले गरिहाल्छ। तर यो आजको चाहिँ आवश्यकता हो भनेर हामीले ल्याएका छौँ। यसको साथसाथमा हामीले ल्याउनु पर्ने एउटा विधेयक के छ भनेदेखि यो के अरे सूचना प्रविधि तथा साइबर सेक्युरिटीको चाहिँ ऐन ल्याउनु पर्नेछ। साइबर चाहिँ क्राइम यति धेरै बढ्यो मुलुकमा, यति धेरै बढिरहेको छ। त्यो पुलिसको साइबर ब्युरोलाई थाहा छ, आर्मीको साइबर सेक्टर हेर्नलाई थाहा छ, एपिएको साइबर सेक्टर या हाम्रो नेपालको चाहिँ गुप्तचरको साइबर सेक्टर हेर्ने थाहा छ, या गृह मन्त्रालयलाई थाहा छ, या मेरो गृह मन्त्रालयलाई चाहिँ हाम्रो मन्त्रालयलाई अलिअलि थाहा छ। यति धेरै चाहिँ बढ्यो नि त्यसको क्राइम। यो गएको महिना मात्रै 19-20 करोड चाहिँ त्यही क्राइमले चाहिँ गर्यो भनेर पुलिसले रिपोर्ट दिइरहेको थियो। हाम्रो सभ्य समाजमा लोकतन्त्रमा यो चिजको नियन्त्रण हुनुपर्छ, पर्दैन, नियमन हुनुपर्छ। किनभने हामी चाँडोभन्दा चाँडो साइबर सेक्युरिटी एक्ट पनि ल्याउँदैछौँ हामीले, के अरे बिल पनि ल्याउँदैछौँ हामी, होइन? र अरू त अरू अब चाहिँ अहिले चाहिँ हामीले चाहिँ एआईको पोलिसी बनाउँदैछौँ। म तपाईँहरू सबैलाई चाहिँ आज यही के अरे कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। हामीले सार्वजनिक के अरे सुझावको लागि चाहिँ आह्वान गरेका छौँ। आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ नेसनल पोलिसी के हुने र त्यसको स्ट्राटेजी के हुने भन्ने चाहिँ कुरा गर्ने यो अन्तिम चाहिँ हामीले आह्वान गरेर सबैलाई उहाँहरूको सुझाव फेरि समावेश गरेर यो चाहिँ पास गर्छौँ। पास गरेपछि यसको आधारमा ऐन बनाएर अब दुनियाँ त यति धेरै के अरे चाँडै अगाडि बढिसक्यो कि एआईको प्रयोग बिना चाहिँ अब हाम्रो समाजको चाहिँ विकास असम्भव जस्तै भइसक्यो। हाम्रो कृषिको आधुनिकीकरणको व्यवसायीकरणको कुरा नै गर्छौँ हामी। उद्योगको चाहिँ तपाईँको उद्योगहरूको चाहिँ क्षमता चाहिँ कोभिड पछाडि 50% भन्दा बढी चाहिँ कसैले चाहिँ उत्पादनै गरेको छैन।
हाम्रो उद्योगहरूको क्षमता त्यति ह्रास भइरहेको छ। यसमा चाहिँ कुनै न कुनै अब एआईको प्रयोग गरेर चाहिँ त्यसको उत्पादन बढाउनु पऱ्यो, होइन? अरू थुप्रै क्षेत्रहरू होला चाहिँ हाम्रो स्मार्ट हेल्थको कुरानी गर्छौँ, स्मार्ट चाहिँ एजुकेसनको कुरानी गर्छौँ हामी, अब प्रमोसन के टुरिज्मको प्रमोसनको कुरा गर्छौँ, इन्डस्ट्रीहरूको चाहिँ इन्डस्ट्रियलाइजेसनको कुरानी गर्छौँ हामी, गुड गभर्नेन्सको कुराकानी गर्छौँ हामी, क्लाइमेट चेन्जसँग कोप कसरी गर्ने लडाइँ चाहिँ हाम्रो त्यहाँनिर छ। त्यसको बिच के अरे लड्नुको लागि पनि हामीलाई एआई चाहिँ के अरे चाहियो, एआईको पोलिसी चाहियो, एआईको ऐन चाहियो, एआईको चाहिँ प्रविधि प्रयोग गर्नु पऱ्यो हामीले। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ गरिएन भने हामी धेरै पछाडि पर्छौँ। अरू त अरू साउथ एसियामा त हामी सबभन्दा पछाडि रहेछ। सञ्चारको हिसाबले त हामी चाहिँ इन्डियापछि दोस्रो हामी नै थियो होला। पहिले चाहिँ के अरे 1800 हिजो भन्दै थियो 1973 साल कहिलेतिर खुलेको हाम्रो सुरुमा चाहिँ दूरसञ्चार सुरु भएको नेपालमा। तर आज चाहिँ आउँदाखेरि हामीलाई भुटानले उछिनिसक्यो। भुटान त हामीले हेर्थ्यौँ नि, त्यो साह्रै सानो देश, गरिब देश, तर भुटानले हामीलाई उछिनिसक्यो। भुटानमा एआई प्रयोग भइसक्यो। अब टेलिकम चाहिँ सेक्टरमा चाहिँ 5G चाहिँ तपाईँको उनीहरूले सुरु गरिसके, हामी सुरु गरेको छैनौँ। त्यस कारण यो सबै चिज चाहिँ तपाईँको 5G चाहिँ अब चाहिँ चाँडोभन्दा चाँडो सुरु गर्ने कुरा, या चाहिँ तपाईँको एआईको चाहिँ के अरे पोलिसी चाहिँ चाँडोभन्दा चाँडो सुरु गर्ने, ऐन चाहिँ बन्द सुरु गर्ने कुरा, यो IT सेक्टरलाई चाहिँ एउटा चाहिँ IT इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गर्ने कुरा, र हाम्रो सबै चाहिँ के अरे विभिन्न चाहिँ क्षेत्रको उत्पादनमा या सबै चिजलाई डिजिटाइज गर्ने कुरा हामी गरिरहेका छौँ, बेग्लै कुरा होइन, त्यो चाहिँ ढिला भइसक्यो। त्यस कारणले यो वर्ष चाहिँ हामीले के भनेको छौँ, 753वटा पालिकाहरू 6743वटा वडाहरूमा चाहिँ कमसेकम ब्रोडब्यान्ड चाहिँ पुग्नु पऱ्यो, त्यहाँ इन्टरनेटको चाहिँ गुणस्तरीय इन्टरनेट आउनु पऱ्यो, र त्यहाँ चाहिँ सबै चाहिँ तपाईँको सुशासन कायम ई गभर्नेन्स सुरु हुनु पऱ्यो। कहिले कहिले हामी भन्छौँ नि, पहिले पहिले धेरै चाहिँ गफ त मैले भाषण सुनिराखेको हुन्थेँ त्यो प्रधानमन्त्रीहरूको, फेसलेस पेपरलेस सुरु भइसक्यो, सुरु भएकै रहन्छ। त्यस कारणले यो चाहिँ मिसइन्फर्म नगर्ने नि त जनतालाई। सुरु गरेपछि सुरु गरेको छ है, ल अब तपाईँहरू यसमा चाहिँ सचेत हुनुहोस्, यसमा चाहिँ के अरे त्यसको बारेमा प्रचार गर्नु पऱ्यो। त यति चाहिँ काम चाहिँ गर्ने चाहिँ आवश्यकता छ भनेर मैले तपाईँलाई भन्न खोजेको। यति कुरा राखेर यो हाम्रो रफत सञ्चार क्लबको अध्यक्ष हाम्रो सुशील बन्धु थापाजी लगायत सबै यो क्लबका साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमसेकम भक्तपुरको यो चाहिँ मलाई त यो चाहिँ होटल सुरुदेखि नै एकदम बुटिक खालको सुन्दर खालको लागिरहेको छ। यसो राम्रो ठाउँमा चाहिँ कार्यक्रमको आयोजना गरेर कमसेकम भक्तपुरमा पनि पत्रकारहरू चाहिँ यो संस्थाहरू क्रियाशील छ है भन्ने कुरा सन्देश चाहिँ आज चाहिँ तपाईँले दिन सफल हुनुभएको छ। यसको लागि तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छु, सफलताको शुभकामना व्यक्त गरेर चाहिँ मेरो यो ग्रन्थ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पुँजीगत खर्च वृद्धि गर्न, राजस्व सुधार गर्न र सुशासन कायम गर्न नेपाल सरकारले अध्यादेश लिएर आएको हो। यो अध्यादेश संसदले पारित गर्नुपर्छ भन्ने भनाइका साथ आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री मान्य पृथ्वी सुब्बा गुरुङज्यू बिदा हुनुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु प्रमुख अतिथिज्यूलाई समय सान्दर्भिक शुभकामना मन्तव्यको लागि। अबको क्रम हामी अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने क्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका अध्यक्ष एवं रफत सञ्चार क्लबका अध्यक्ष सुशील बन्धु थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो आजका हाम्रा प्रमुख अतिथि मान्य मन्त्रीज्यूलाई, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक मान्य हस् धन्यवाद। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक मान्य सन्तोष परियारज्यूलाई पनि मायाको चिनो प्रदान गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल ओलम्पिक कमिटीका सचिव रामकृष्ण श्रेष्ठ बोसज्यूलाई पनि मायाको चिनो प्रदान गर्नलाई अनुरोध गर्छु। त्यस्तै गरी अर्को नेपाल क्याफो खुकुरी मार्शल आर्ट्सका अध्यक्ष डाक्टर पूर्ण प्रसाद पाण्डेज्यूलाई मायाको चिनो प्रदान गर्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकारज्यूलाई पनि मायाको चिनो प्रदान गर्न अनुरोध गर्छु। हस् त धन्यवाद अतिथिज्यूहरूलाई मायाको चिनो ग्रहण गरिदिनु भएकोमा। र अबको हामी कार्यक्रमको करिबन करिबन अन्तिम चरणमा आएका छौँ। बिहान कतिपय साथीहरू 8देखि 8:20 को पिरियडमा हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै उपस्थित हुनुभएको छ। यतिका के हो के भन्नु न कसलाई अझ मायाको चिनो प्रदान गर्ने अझ एकजना छुट्नु भएछ, उहाँलाई म मायाको चिनो ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। डाक्टर सर्वराज खड्काज्यू, उहाँलाई मायाको चिनो लिनलाई म मञ्चमा आमन्त्रण गर्छु। मायाको चिनो ग्रहण गरिदिनु भएकोमा डाक्टर सर्वराज खड्काज्यूलाई हार्दिक धन्यवाद भन्दै अतिथिज्यूहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आफ्नो व्यस्तताका बावजुद पनि यहाँसम्म भक्तपुरमा उपस्थित भएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएका आजका हाम्रा प्रमुख अतिथि लगायत तपाईँ आदरणीय सञ्चारकर्मी साथीहरूलाई विशेष धन्यवाद भन्दै यस कार्यक्रमका सभाध्यक्ष रफत सञ्चार क्लबका अध्यक्ष सुशील बन्धु थापाज्यूलाई शुभकामनासहित कार्यक्रम विसर्जन भएको घोषणा गरिदिन अनुरोध गर्दै कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नगेन्द्र सापकोटा बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
सबैभन्दा म पहिला यहाँ महत्त्वपूर्ण समय दिएर हामीले बोलाएकै समयमा तपाईँहरू आइदिनु भयो र हाम्रो अतिथिको अलिकति समयको तालमेल नमिल्दाखेरि तपाईँहरूले आफ्नो अमूल्य समय चाहिँ यहाँ निकै समय खेर फाल्नु पर्यो। त्यसको लागि म प्रमुख अतिथि बाहेक अन्य सम्पूर्णसँग क्षमा चाहन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू आज हामीसँग प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। उहाँले ढिलै भए पनि यहाँ आएर तपाईँहरूलाई आफ्नो मन्तव्य राखिदिनु भयो, त्यसको लागि म उहाँलाई स्वागतसहित धन्यवाद दिन चाहन्छु। अर्का हाम्रा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका दुर्लभ थापा दाई। उहाँ चाहिँ मेरो अभिभावक जस्तै हुनुहुन्छ। उहाँ राजनैतिक रूपमा काङ्ग्रेस रहे तापनि हामीसँग पारिवारिक दृष्टिकोणले सामिप्य रहनुहुन्छ। उहाँ गइसक्नु भएको छ। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, जो मेरो मित्र पनि हुनुहुन्छ। उहाँले पनि आफ्नो अमूल्य समय छुट्याएर यहाँ पाल्नुभयो, त्यसको लागि पनि म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मञ्चमा सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी भारतोलनका केन्द्रीय अध्यक्ष राम बोस, त्यसै गरी केन्फो खुकुरी मार्शल आर्टका केन्द्रीय अध्यक्ष डाक्टर पूर्ण पाण्डेज्यू, त्यसै गरी विभिन्न क्षेत्रमा आफ्नो विज्ञतालाई प्रस्तुत गर्नुभएका आज हामीले अतिथिका रूपमा पाएका छौँ डाक्टर सर्वराज खड्का। म सम्पूर्णलाई आफ्नो अमूल्य समय मिलाएर यहाँ पालिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला 15 वर्षसम्म जुन रफत सञ्चार क्लबको निरन्तरताका लागि तपाईँहरूको शुभेच्छा सदाशयता तपाईँहरूले हामीप्रति देखाउनु भयो, त्यो नै हाम्रो 15 वर्षसम्मको अविरल निरन्तरताको एउटा सुमधुर पाटो हो। आज सम्मानित व्यक्तिहरू हामीले 3 जना व्यक्तित्वहरूलाई सम्मान गरेका छौँ, जसले आफ्नो विधामा आफ्नो निखारता देखाएर यो समाजप्रति आफ्नो छुट्टै योगदान प्रस्तुत गर्नुभएको छ। हामीले स्वास्थ्य क्षेत्रबाट डाक्टर रविना प्रधानाङ्गज्यूलाई सम्मानित गर्न पाएका छौँ, जो उहाँ अहिले मध्यपुर अस्पताल लगायत विभिन्न अस्पतालहरूमा आफ्नो विज्ञतालाई प्रस्तुति गर्दै सेवा दिइराख्नु भएको छ। अर्का त्यस्तै व्यक्ति हुनुहुन्छ सञ्चार क्षेत्रमा क्रियाशील, दबाब साप्ताहिक झन्डै 40 वर्ष पत्रकारिता गरिसक्नुभएका अमर बोजू, जो दबाब साप्ताहिकका प्रबन्धक सम्पादक दुवै हुनुहुन्छ। त्यसै गरी नेपाली सञ्चार क्षेत्रका एउटा मियो टिकाराम यात्री, जसको यात्रा सञ्चार कर्ममा निरन्तर जारी छ, उहाँलाई आज हामीले सम्मान गर्न पाउँदा उहाँहरूको कर्ममा थप केही जिम्मेवारी थपियोस् भन्ने हामीले सोच राखेका छौँ। रफत सञ्चार क्लब हामीले जब भक्तपुरमा सञ्चालन गरेका थियौँ त्यस बखत निकै दूर दराजमा सोचिन्थ्यो, अहिले पनि त्यो सोच टाढा छ।
भौतिक रूपमा सामिप्य रहे तापनि काठमाडौँबाट शोचनीय रूपमा धेरै टाढा रहेको भक्तपुरमा हामीले सञ्चार क्षेत्रलाई अहिलेसम्म निरन्तरता दिन तपाईँहरूकै शुभेच्छुकहरूकै महत्त्वपूर्ण हात छ। म आज लामो नबोलाउँ के अरे, झन्डै तपाईँहरूले 1.5 घन्टा त पहिले नै कुरिसक्नु भएको छ। त्यो कुराइमा तपाईँहरूलाई निकै छलफलको एउटा माध्यम पनि मिल्यो होला। विभिन्न क्षेत्रका व्यक्तित्वहरू आफूमा यसो भलाकुसारी गरिराखेको देखेको थिएँ। ल, सम्पूर्णलाई स्वागत र आउने दिनहरूमा तपाईँहरूले जुन विगतमा सहयोग, सद्भाव र सदाशयताका साथसाथै मार्गनिर्देशकको भूमिका खेल्नुभएको छ, आगामी दिनमा पनि हामीले सोही अपेक्षा राखेका छौँ। रफत सञ्चार क्लब कुनै राजनीतिक दलको भातृ सङ्गठन र हामी जुन सञ्चारकर्मीहरूले स्वतन्त्र रूपमा, निर्बाध रूपमा सञ्चार क्षेत्रमा पैरवी र विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गरेर जुन संवाद चौतारीका रूपमा विकास गरेका छौँ, त्यसमा तपाईँहरूको थप सहयोग र साथले हामीलाई ऊर्जा थपिदिनेछ भन्ने कामना गर्दै म यो कार्यक्रम यहीँ समापन भएको अवगत गराउँछु। हवस् त, तपाईँ सम्पूर्ण उपस्थितहरूको जय होस् र सम्पूर्ण देशको जय होस्। नगेन्द्रजी, एउटा सानो भनिदिनु।